उहाँको चोटहरू आजसम्म पनि पुरिएको छैन, खुकुरी प्रहार भएको छ ज्ञानेन्द्र शाहीलाई।
र अहिले फेल हुनुभयो होइन, ऊ फाइनल इयरको विद्यार्थी हो, सिए उसले कम्प्लिट गर्न बाँकी छ।
सिएमा उहाँ फेल हुनुभयो भने ज्ञानेन्द्र शाही यो अभियानबाट छुटिन लागेका होइन,
त्यही त मैले त्यही भन्न लागेको त, मैले बाबा
होइन,
तर अभियान त एउटै हो नि।
यो अभियान एउटै हो, विचार फरक हुन सक्दैन।
हिसाब किताब भन्ने कुरै हुँदैन कि के को हिसाब किताब? व्यापार गरे हो र हिसाब किताब गर्नलाई, बिजनेस गरे हो र?
अभियानमा लाग्नु भएको छ क्या अहिले उहाँ। ज्ञानेन्द्र शाहीले मात्रै पिटाइ खाइरहनुपर्छ
पटक पटक उहाँले मात्रै पिटाइ खाइरहनु भएको छ,
हो। अब यस्तो हो भनेदेखि ज्ञानेन्द्र शाही त्यो अभियानमा बसिरहनुको औचित्य छैन भनेर म समर्थकले भन्न पाइँदैन। ज्ञानेन्द्र शाहीको एउटा अभियानको अभियन्ता होला, ऊ कसैको बाउ हो, कसैको दाइ हो, कसैको काका हो, कसैको मामा हो। सङ्घर्ष गर्न ऊ जानुपर्ने, पिटाइ उसले खानुपर्ने, मरे ऊ मर्ने होइन। अनि त्यसपछिबाट चाहिँ नि अनि यहाँ चाहिँ नि भनौँ न अब भोलि चाहिँ नि अब उसका लासमाथि राजनीति,
उसलाई दुखेन होला त्यत्रो खुकुरी प्रहार हुँदाखेरि, त्यत्रो भाला रोप्दाखेरि?
उसको चाहिँ नि नाउँमा कसैले चाहिँ नि फाइदा चाहिँ अरूले लुट्ने, अनि ज्ञानेन्द्र शाही चाहिँ पिटाइ मात्रै खाएर चाहिँ नि बिचरा बाहिर हिँड्नेलाई पनि मुख लाएर मुख चाहिँ मुख छोपेर हिँड्नुपर्ने, दसैँ पनि राम्रोसँग मनाउन नपाउने, तिहार आउँदैछ तिहारमा भाइटिका लाउनलाई पनि लुकेर जानुपर्ने होला।
आज जसरी बिनयजङ बस्नेतले ज्ञानेन्द्र शाहीको चिन्ता गरिराख्नु भएको छ नि, यो चिन्ता सुरेन्द्र भण्डारीले गर्नुपर्ने हो, यो चिन्ता बालकृष्ण न्यौपानेजीले गर्नुपर्ने हो।
मैले तपाईँलाई प्रवेश निषेध गराइदिइसकेपछि मेरो घरमा तपाईँलाई त्यत्तिकै, मेरो घरमा आउन तपाईँलाई त्यत्तिकै प्रवेश निषेध भयो नि त मेरो घरमा चाहिँ आउन पाउने, अरू घरमा नजा भने होइन नि त। म कहाँ नआइदियो अनि तपाईँ नजा।
अरू अभियन्ताले त गर्दै गर्दैन नि, कसरी गर्छ? उहाँहरू त कोही नामको लागि हिँडिरहनु भएको छ, कोही बोल्न पाउँछ कि भनेर हिँडिरहनु भएको छ।
ज्ञानेन्द्र शाहीलाई पिट्न आउनेका छोराछोरी पढ्न पाएको छैनन् होला, ज्ञानेन्द्र शाहीलाई ढुङ्गाले ड्याम ड्याम हान्ने बाबुआमाले खान पाएको छैनन् होला बिचरा होइन। ज्ञानेन्द्र शाहीलाई भालाले के अरे चाहिँ के अरे त्यो रुपिनीका चाहिँ त्यो स्वास्नी छोरछोरी चाहिँ बिचरा चाहिँ खान नपाएर कहाँ कहाँ चाहिँ ऐँचो र पैँचो गरेर हिँड्छन् होला। यो आफ्नो बच्चाको चाहिँ आँसु चाहिँ नि को चाहिँ पाप लाग्छ तिनलाई, आफ्नो श्रीमतीको आँसुको पाप लाग्छ, आफ्नो बाबुआमाको आँसुको पाप लाग्छ र 3 करोड नेपाली सबैको आँसुको पाप लाग्छ। त्यसलाई जसले जसले पिटिया छ, प्रचण्ड र चाहिँ के अरे केपी ओली नै झगडा पर्न लागिसक्यो, यिनीहरूको फुट्छ। नेपाली काङ्ग्रेस त चुक्यो त, अन्धो भक्त भएर चाहिँ नेपाली काङ्ग्रेस, किनकि बाउ काङ्ग्रेस थियो, मेरो बाउ पढाइ लेखा थिए, त्यही भएर चाहिँ काङ्ग्रेस भयो, म पनि काङ्ग्रेस भएर हिँड्ने व्यक्ति म शेरबहादुर देउवा चुकेँ।
एकदमै अपशब्द प्रयोग गर्नुहुन्छ नि, त्यो सच्याउनु पर्दैन ज्ञानेन्द्र शाही।
कहाँनिर गर्यो अपशब्द? कहाँनिर ज्ञानेन्द्र शाहीले कहाँनिर अपशब्द प्रयोग गर्यो?
कहाँनिर देखेँ यार अब ज्ञानेन्द्र शाहीलाई काहीँ कसै गरी कुनै समयमा गोली प्रहार भयो र फेरि सुनियोजित हत्या गर्ने प्रयास फेरि पनि भयो भनेदेखि यो अभियानबाट छुटिएका जो अभियन्ताले भन्यो त्यो अभियन्ता प्रमुख जिम्मेवार हो, त्यसलाई गएर समात्ने हो सिधै।
कहाँनिर?
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि नेपालको लागि नेपाली अभियानका सञ्चार विभाग प्रमुख पवित्र लामा र नेपालका लागि नेपाली अभियानका समर्थक बिनयजङ बस्नेत, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, विगत लामो समयदेखि युवा व्यवस्थापनमा काम गर्दै आइरहनु भएको छ। आज विशेष गरी हामी नेपालको लागि नेपाली अभियान, जसरी भ्रष्टाचार विरुद्ध यो अभियानले सुरुवाती दिनदेखि अभियान चलाउँदै विभिन्न कार्यक्रम आयोजना गर्दै आयो र पछिल्लो समय यो अभियानलाई विभिन्न किसिमका आरोपहरू पनि लागे। राजा फर्काउन यो अभियान लागि परेकोदेखि लिएर यो अभियानमा जोडिएका विभिन्न अभियन्ताहरू बिचमा विभिन्न प्रश्न उठिरहेको सन्दर्भमा ती प्रश्नहरूको चिरफार गर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई PNP खबर.com।
हस्, धन्यवाद।
हस्, धन्यवाद। PNP खबर.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पनि नमस्ते।
सुरुमा म यहाँहरूलाई प्रश्न गर्न चाहेँ, जसरी तपाईँहरू व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रमा काम गर्दै आउनु भएको थियो, सामाजिक कार्यहरू गर्दै आउनु भएको थियो, अहिले नेपालको लागि नेपाली अभियानमा त बिनयजङ बस्नेतजी समर्थक बनेर र पवित्र लामाजीले त विभिन्न कार्यक्रममा सहभागी पनि हुनुभएको छ, विभिन्न भाषण पनि गर्दै आउनु भएको छ, यतिखेर चर्चित पनि हुनुहुन्छ र सँगसँगै यो अभियानको सञ्चार विभाग प्रमुखमा पनि हुनुहुन्छ। तपाईँहरूले व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको अभियान चाहिँ छोडेर नेपालको लागि नेपाली अभियानमा लाग्नुभयो?
होइन, बिल्कुलै होइन।
पवित्रजी,
किनकि त्यो भनेको त हाम्रो कर्म हो नि त। बेवारिसे लास, कोही पनि बेवारिसे लास बन्नु पर्दैन, उनीहरूले पनि ससम्मान रूपमा दागबत्ती पाउनुपर्छ भनेर जुन हामीले अभियान चालेका छौँ होइन, त्यो हाम्रो छोड्ने भन्ने त कुरा हुँदै हुँदैन यो त होइन। र जुन नेपाल
तर तपाईँहरू त खालि नेपालको लागि नेपाली अभियानमा मात्र केन्द्रित रहेको देखियो नि। व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले गर्दै आएको सामाजिक काममा जसरी पवित्र लामालाई देख्न सकिन्थ्यो, त्यो त अहिले बिरलै मात्र देख्न पाइन्छ।
होइन, मैले गरिरहेको छु।
चितवनमा रवि लामिछाने दाईलाई जुन एउटा त्यहाँ थुनामा राखिएको थियो, त्यो बेलामा पनि हामी दुई पटक ज्ञानेन्द्र शाही लगायत हामी दुई पटक चितवन पुगेर फर्किँदै आउँदै फेरि यो लासको चाहिँ व्यवस्थापन गर्दै छतगत गर्दै फेरि पनि फेरि जाँदै रवि दाईको समर्थनमा होइन अरू धेरै नेपालीहरू जस्तै हामी पनि भाग लिँदै र बेवारिसी लास व्यवस्थापन आश्रम बन्दैछ र 23वटा जिल्लामा शाखा छ, 77 जिल्लामा शाखा विस्तार गर्नुपर्छ भनेर हामीले पहिला 24 घन्टा भनौँ न, 24 घन्टामा त्यो 14-15 घन्टा बिहान 5-7 बजेदेखि बेलुका 10-11 बजेसम्म हामी त्यसमै हुन्थ्यौँ भने अहिले चाहिँ हामीले समय अलिकति दुईतिरै दिएका छौँ होइन। व्यवहारिक लास व्यवस्थापन एक्सन फर सोसल चेन्जलाई चाहिँ नि हामीले अलिक धेरै समय दिएका छौँ होइन। यतातिर हाम्रो मुख्य कर्म यो भएर हाम्रो गर्नुपर्ने
तर व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र र नेपालको लागि नेपाली अभियानमा के सम्बन्ध छ? सम्बन्ध के छ?
सम्बन्ध
सम्बन्धको कुरा भएर यहाँनिर त विचारको कुरा आयो। नेपालको लागि नेपाली अभियान एउटा जनता, देश र राष्ट्रको लागि सामाजिक अभियान नै हो त्यो। यो समाज रूपान्तरणको लागि ज्ञानेन्द्र शाहीको अभियान भन्छु म, ज्ञानेन्द्र शाहीको विचार भन्छु म। आज ज्ञानेन्द्र शाही थियो र त नेपालको लागि नेपाली अभियान भनेर मान्छेले चिन्न थाले। तपाईँले चिन्नुभयो, मैले चिने, अरूले चिने, सबैले चिने, ज्ञानेन्द्र शाहीको आवाज र विचारले गर्दाखेरि हो होइन। भनेपछि त्यो ज्ञानेन्द्र शाहीको आवाज के हो भनेपछि समाज, एउटा समाज रूपान्तरणकै लागि थियो होइन। यसमा बालकृष्ण नेउपाने हाम्रो अग्रज चाहिँ नि उहाँ अधिवक्ता हुनुहुन्छ, सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी उहाँ हुनुहुन्छ, लगायतका अरू धेरै चाहिँ यसमा अभियन्ता।
सुरेन्द्र भण्डारी
तर महिनौ दिन बित्दाखेरि यो अभियान त अहिले निष्क्रिय छ नि।
निष्क्रिय छैन, मैले देखे निष्क्रिय छैन होइन।
छैन,
अब निरन्तर अगाडि बढिरहेको छ।
निरन्तर रूपमा अगाडि बढिरहेछ यो अभियान, किनकि यो देश र यो मुलुकको लागि हो, नेपाली जनताको लागि
होइन, हामीसँगको अन्तर्वार्तामा भन्नुभएको थियो यस अभियानका प्रमुख अभियन्ता बालकृष्ण नेउपानेजीले अब यो दसैँ र तिहारको बिचमा कार्यक्रम पनि गर्दैछौँ भन्नुभएको थियो, त्यो कार्यक्रमको तयारी पनि देखिएन र सँगसँगै जुन हिसाबले कार्यक्रम विगतमा भइरहेको थियो अहिले पछिल्लो समय त्यो गतिले चाहिँ यो कार्यक्रमले किन निरन्तरता पाउन सकेन?
निरन्तरता पाउँछ यो। किन अहिले तत्कालै कार्यक्रमको निरन्तरता किन भएन भन्दाखेरि जुन चितवनमा ज्ञानेन्द्र शाहीमाथि जुन हमला भयो, ज्ञानेन्द्र शाही अस्पतालमै हुनुहुन्थ्यो होइन, वीर अस्पतालमा, र उहाँलाई चाहिँ 3 महिनासम्म रेस्ट गर्नुपर्छ भनेर डक्टरले पनि भन्नुभएको छ। उहाँको चोटहरू आजसम्म पनि पुरिएको छैन, खुकुरी प्रहार भएको छ ज्ञानेन्द्र शाहीलाई, त्यही भएर पनि अहिले अलिकति निरन्तर रूपमा अगाडि बढिरहेको देखिँदैन। तर
बेड रेस्टमा हो
तर ज्ञानेन्द्र शाही जो यस अभियानका अभियन्ता हुनुहुन्छ, प्रमुख अभियन्ता हुनुहुन्छ, प्रमुख अभियन्ता भनेर अहिले पछिल्लो समयमा उहाँलाई तोकियो, उहाँले यो अभियानबाट विश्राम लिने कुराहरू बाहिर आइरहेको छ नि, के हो?
प्रमुख अभियन्ता
तपाईँ नजिक पनि हुनुहुन्छ उहाँसँग।
होइन। मैले विश्राम लिने भनेर के अरे कि ज्ञानेन्द्र शाही आफ्नो, मैले फेरि कुरा अलिक भूमिका बाँच्छन् भनेर भन्नुहुन्छ, स्पष्ट कुरा त गर्नु पऱ्यो जनताले बुझ्ने गरी।
होइन, एका थरीले विश्राम लिने कुरा गरिरहनु भएको छ, अर्को थरी के पनि कुराहरू बाहिर आइरहेको छ भन्दा डाक्टर सुरेन्द्र भण्डारी बालकृष्ण नेउपानेजीसँग चाहिँ ज्ञानेन्द्र शाहीको यतिखेर कुनै हिसाब किताब मिलिरहेको छैन भन्ने कुरा नि बाहिर आइरहेको
हिसाब किताब त्यही त, यो कुरालाई म तपाईँको दुइटै कुरालाई गोलमोटोल रूपमा भन्दा पनि अलिकति क्लियर हुने पाराले म चाहिँ नि भनिदिन चाहन्छु।
छ। के भएको क्लियर भन्नु दर्शकलाई जिज्ञासा छ,
म अब हामी दुईजनै भन्छौँ, यसको एउटा म समर्थक र ऊ चाहिँ त्यो भित्रै बसेर एउटा विभाग सम्हालिएको व्यक्ति होइन भएको भएर चाहिँ मैले भन्नुपर्नेखेरि चाहिँ नि के हो भने विश्राम लिएको अथवा विश्राम लिने हो कि क्या हो भन्ने खालका कुराहरू छन् होइन। मैले व्यक्तिगत रूपमा पनि र एउटा सङ्गठनको हिसाबमा पनि र सामाजिक अभियानको चाहिँ भनौँ न जुन एउटा चाहिँ अभियानमा ज्ञानेन्द्र शाही अगाडि बढेको छ, उसले सुन्नु न, पहिला ऊ साइन्सको विद्यार्थी थियो, म त्यहाँदेखि आउन चाहन्छु क्या।
समर्थन गर्दै आउनु भएको छ तपाईँ सुरुवाती दिनदेखि।
साइन्स पढेर उसले आइएससी सकाएर कमर्समा जोइन गरेर कमर्स जोइन गरेपछि ऊ सिए पढ्न इन्डिया गएको विद्यार्थी। यो कुरो धेरैलाई थाहा छ, कतिलाई थाहा छैन, यो कुरोमा क्लियर हुनुहोस् होइन। र उसले त्यो बेलादेखि स्ट्रगल गर्दै ऊ जुनसुकै ठाउँमा हात हाल्छ, मनदेखि नै हात हाल्छ, त्यहाँ पुरै गरेर छोड्छ। साइन्स पढ्यो, पुरा गरेर छोड्यो होइन। उसले E equal to MC square into L, यो पनि हुन्छ, एमसी स्क्वायर मात्रै होइन होइन हो भनेर, किनकि त्यहाँ नासासम्म पुऱ्यायो नि त उसले यो कुरो।
त्यो के के गर्नुभयो त्यो हामी पछि कुरा गरौँ विस्तारमा,
नासाले बोलाएकै हो उसलाई, कतिलाई भ्रम छ क्या नासा भने के हो भनेर पनि सोच्छन् मान्छेहरूले, त्यो मान्छे सोच्नु हुन्छ भने छ होइन।
त्यो प्रमाणहरू तपाईँहरूसँग सुरक्षित।
त्यो चाहिँ नि भनौँ न साइन्स पढ्यो त्यतिसम्म, त्यहाँसम्म नासासम्म उसले आफ्नो चाहिँ एउटा छवि पुऱ्यायो। यताबाट चाहिँ आएर कमर्समा जोइन भयो, ऊ सिएसम्म पुग्यो, सिएको फाइनल इयरको विद्यार्थी हो होइन। र अहिले फेल हुनुभयो होइन, ऊ फाइनल इयरको विद्यार्थी हो, सिए उसले कम्प्लिट गर्न बाँकी छ, ऊ त्यो गर्छ।
सिएमा उहाँ फेल हुनुभयो भन्ने कुरा छ, तर कम्प्लिट गरेको भनेर त बाहिर आयो नि मिडियामा, उहाँले मैले सिए गरेँ भने
कसैले भन्यो होला, कोही एउटा समर्थकले, कोही मान्छेहरूले ज्ञानेन्द्र शाहीले मैले कम्प्लिट गरेँ भनेर भने भएदेखि तपाईँले मलाई प्रश्न गर्न मिल्थ्यो। मैले अथवा आधिकारिक व्यक्तिले अथवा कोही मान्छेले, उसको परिवारको कोही व्यक्तिले होइन सिए पास भएको भनेर भने भएदेखि नि यो यस्ता प्रश्नहरू हुन्थ्यो।
सिएको विद्यार्थी,
सिएको विद्यार्थी फाइनल इयरको विद्यार्थी हो, उसले भनिरहेकै छ सबैतिर, तर छैन त, छैन छैन, उसैले भनेको छ, सबैले भनेका छन् होइन।
तर कम्प्लिट गर्नु भएको छैन। आज यो पनि खुलासा भयो नि।
र चाहिँ कस्तो भनेदेखि उसले त्यो सिए पनि गएर कम्प्लिट गर्ने ऊ तयारीमा छ र कुरो आइरहेछ अहिले नेपालको लागि नेपाली अभियान, भ्रष्टाचार विरुद्धको एउटा सामाजिक अभियान होइन। त्यो अभियानमा तपाईँले अघि नै पनि के अरे प्रश्न जोड्नुभयो, व्यवहारिक लास व्यवस्थापनै छोडेर चाहिँ यतातिर चाहिँ लाग्नु भएको कि समय दिएको छैन भनेर भन्नुभयो। हामीले समय दिइरहेछौँ, अहिले पनि आश्रमको लागि पनि हामी सबैजना छौँ होइन। र लास व्यवस्थामा पनि अब हामी पहिलाको भन्दा झन् एउटा जागरुकता साथ 77 जिल्लामा हामीले चाहिँ हाम्रो अभियान चलाएको छौँ। र यो अभियानमा चाहिँ म के भन्छु भनेदेखि ज्ञानेन्द्र शाहीले अभियान छोड्ने हो त अथवा ज्ञानेन्द्र शाहीभित्र के खैलाबैला भएको हो त भन्ने खालका जुन एउटा गलत समाचार बाहिर आयो होला, जुन एउटा चाहिँ मान्छेलाई चाहिँ एउटा गलत भ्रम पैदा भयो होला होइन, त्यस्तोमा चाहिँ नि भ्रममा पालिएर नबस्नको लागि म आग्रह गर्छु, किनकि म नजिक भएर देखिरहेको हेरिरहेको भएर अब
ज्ञानेन्द्र शाही यो अभियानबाट छुटिन लागेका होइन?
त्यही त मैले त्यही भन्न लागेको त।
होइन।
मैले बाबा यो अभियानमा ऊ जहाँ जे गर्छ ऊ मनदेखि नै गर्ने खालको मान्छे, ऊ बिचबाट फर्किने खालको मान्छे होइन क्या। मैले तपाईँलाई यो प्रश्न पार्न खोजेको हो होइन।
होइन, तर उहाँले जसरी नेपालमा एउटा स्थायी संस्था हुनुपर्छ, शाहवंशीय अथवा त्यो जुन वंशको भए पनि स्थायी संस्था हुनुपर्छ भनेर भन्दै आउनु भएको थियो, यो अभियानले भन्दै आएको थियो।
र यो अभियानमा उसलाई के थाहा छ भनेदेखि ज्ञानेन्द्रलाई के थाहा छ?
पछिल्लो समय अन्तर्वार्तामा त म गणतन्त्रवादी हो भनेर उहाँले खुला रूपमा नै भनिरहनु भएको छ।
छैन बाबा, कहिले भन्यो, कहिले भन्यो? सुरुदेखि ज्ञानेन्द्र शाहीले भनेको म गणतन्त्रवादी हुँ, उसले सुरुदेखि भने हो।
तर स्थायी संस्थाको कुरा पनि आयो नि,
बालकृष्ण नेउपानेले भन्नुभयो होला, सुरेन्द्र भण्डारीले भन्नुभयो होला, यो अभियान एउटै हो, विचार फरक हुन सक्दैन।
तर अभियान त एउटै हो नि। अभियानको
ज्ञानेन्द्र शाहीले के भने
ज्ञानेन्द्र शाहीलाई त होइन, यो अभियानलाई पनि त 3 करोड नेपालीले साथ दिनुभएको छ होइन।
एजेन्डा अन्तर्गत चल्ने हो नि त अभियान, व्यक्ति अनुसार अभियान हुन्छ।
प्रत्येक जुन जतिले साथ दिनुभएको छ सबैको विचार फरक हुनसक्छ नि, सबैको विचार एउटै हुन्छ भन्ने पनि छैन नि। त्यही भएर जुन अघि तपाईँले चाहिँ सुरेन्द्र भण्डारी अनि ज्ञानेन्द्र शाहीको चाहिँ हिसाब किताब मिलेन भन्ने कुरा गर्नुभयो, हिसाब किताब भन्ने कुरै हुँदैन कि के को हिसाब किताब?
हो, त्यो त्यहाँनिरको कुरा
व्यापार गरे हो र हिसाब किताब गर्नलाई बिजनेस गरे हो र?
अभियानमा लाग्नु भएको छ क्या अहिले उहाँहरू।
यो त जनता र यो देश बनाउनु पर्छ, देश र जनताको हितको लागि काम गरिरहेको हो क्या। त्यसैले यसमा हिसाब किताब भन्ने नै हुँदैन।
जस्तो विनयजङ बस्नेतजी यहाँले भन्नुभयो, उहाँले पनि पटक पटक अन्तर्वार्तामा भन्नुभएको छ नि स्थायी संस्था चाहिन्छ भनेर ज्ञानेन्द्र शाही आफैले भन्नुभएको छ।
हो, या उसले स्थायी संस्था चाहिन्छ, तर दुईटा कुरा सचेर आउनुपर्छ। भोलि प्रचण्डले राम्रो काम गरेर आउँछन् भनेदेखि प्रचण्डलाई नै हामी समर्थन गर्छौँ, केपी ओलीले नै राम्रो काम यो भनौँ न अथवा चाहिँ यो जनतालाई सुशासन दिने काम गर्दै आउनुहुन्छ, उहाँले आफ्ना चाहिँ सबै चाहिँ भनौँ न गल्तीहरू सच्याउँदै आउनुहुन्छ भनेदेखि हामी सबैजना सबै जनताले नै उहाँलाई साथ दिन्छौँ भनेर भन्दै आएको कुरा पनि सत्य हो नि होइन। भनेपछि स्थायी संस्था, राज संस्था, राजाको कुरामा ज्ञानेन्द्र शाहीको भनाइ चाहिँ के छ, उसको विचार चाहिँ उसले भन्दै आएको कुरा पनि के हो भन्ने यो पनि प्रश्न भइदिनुहोस्। अरू सबैजना दुईटा कुरामा राजा सचेर आउनुपर्छ, राजा स्पष्ट भइदिनुपर्छ र राजाले जनतालाई स्पष्ट पारिदिनुपर्छ। एउटा कुरा माघ 19 को जुन राजाले गरेका थिए त्यो के हो, किन गरियो होइन, र यो कारणले यसो यसो भएर चाहिँ गल्ती गरे भए सरी भन्नु पर्यो। अर्को राजदरबार हत्याकाण्ड के हो, कसले गर्यो, कसरी भयो, किन गरियो र यसका दोषीहरू को को हुन्, त्यो स्पष्ट पारिदिनु पर्यो। किन दरबारभित्र भएको कुराहरू हो, यो कुराहरू खै त भोलि जनताले प्रश्न सोधिरहेका छन्, बुझ्न चाहिरहेका छन् होइन, उनीहरूले उत्तर खोजिरहेको यो उत्तर खै, यसमा प्रश्न भएर आउनुपर्छ। त्यसपछिबाट स्थायी राज संस्था अथवा स्थायी के हो कसो हो त्यो चाहिँ गर्न सकिन्छ भनेर भन्नाइ उसको हो होइन। अब यसमा डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, बालकृष्ण नेउपाने हुनुहुन्छ, यसमा उहाँहरू सबैजना एकै ठाउँ चाहिँ सामाजिक काम सबै एकै ठाउँ भने जस्तै गरेर हिँडिरहनु भएको छ भने जस्तै गरेर यो अभियानमा नेपालको लागि नेपाली भ्रष्टाचार विरुद्धको अभियानमा जो पनि अट्न सक्ने एउटा साझा चौतारी हो। यसमा राजावादी पनि आउन सके, यसमा केपी ओलीका मान्छे पनि आउन सके, यसमा माओवादीका मान्छे पनि आउन सके, यसमा कमल थापाका मान्छे पनि आउन सके, यसमा नेपाली काङ्ग्रेस शेरबहादुरका मान्छे पनि आउन सके, यता कृष्ण सिटौला र रामचन्द्र पौडेलका मान्छे पनि आउन सके, फोरमका मान्छे पनि आउन सके, नेपाली आउन सके। तर आफ्नो जुन पार्टीको झन्डा बोकेर हिँडेका छन् त्यो झन्डा छन्डा उतैतिर त्यहाँनिर के अरे बिसाएर स्वच्छ विचार राखेर आउनुहोस्। यो सबैको लागि हो। भ्रष्टाचार सबैतिर भएको छ, भ्रष्टाचारको विरोध गरौँ, बेथिति अन्याय अत्याचारको विरोध गरौँ र भ्रष्टाचारको चाहिँ अन्त्य गर्नतिर हामी लागौँ भनेर लागेको अभियानमा यसमा मैले तपाईँलाई भने प्रमुख अभियन्ताहरू हुनुहुन्छ सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने र के अरे ज्ञानेन्द्र शाहीको चाहिँ कुरा आइरहेको छ। हिसाब किताब नमिलेको कुराहरू
तर पछिल्लो समय जसरी चितवनमा जुन किसिमको घटना घट्यो, त्यो घटना घटिसकेपछि ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारी बालकृष्ण नेउपाने बीच तिक्तता बढेको,
होइन, तिक्तता बढ्या होइन, तिक्तता बढ्यो कि क्या हो भनेर बाहिर शङ्का मात्रै आएका हुन्, तिक्तता बढेको होइन। किनकि ज्ञानेन्द्र शाहीलाई के थाहा छ भनेदेखि सुरु गरेको यात्रा बिच बाटोमा पुगेर फर्किनलाई पनि त्यति नै समय लाग्छ क्या। आज यत्रो समय भयो,
तर चितवन घटना त नेपालको लागि नेपाली अभियानकै डिजाइनमा घटाइयो भन्ने पनि छ नि एकाधरी।
त्यो कसले भन्यो डिजाइनमा घटाइयो भनेर? त्यो सबै एउटा भवितव्य सुनियोजित रूपमा जुन उसले 1 अरब रुपियाँको जुन एउटा चाहिँ नि भ्रष्टाचारको भण्डाफोर गर्दै थियो चितवनमा, त्यहाँको अहिलेको सरकारले त्यहाँ गरिरहेको चाहिँ नि भनौँ 1 अरबको है, त्यो चाहिँ नि उसले भण्डाफोर गर्दैछ, आज बोल्दैछ।
र यो बारेको हिसाब किताब त्यहाँ भनौँ न भएका चिजहरू यहाँ यति यति यसरी यसरी हुँदैछ है भएन र त्यो गर्छ भन्ने हिसाबले, किनकि रेणु दाहाल त पटक पटक नै भनिरहेको हुने होइन, पटक पटक उनले चाहिँ नि अब
होइन, ठिक छ।
त्यो त स्पष्ट भइसकेको छ नि।
खबरदार यो घटना अब कसले गरायो भन्ने
कसले गरायो त यो घटना? किन प्रहरीले भन्छ अहिलेसम्म पत्ता लागेको छैन भनेर?
फोटोमा देखिएका व्यक्ति त्यही हुन् हो।
होइन, त्यही त, त्यही यहाँ कुरा यहाँ छ कि जस्तो तपाईँले भन्नुभयो त्यहाँ फोटोमा देखिएका व्यक्ति भनेर, यस नेपालको लागि नेपाली अभियानमा जोडिएका विभिन्न अभियन्ताले भन्दै आउनु भएको छ सबै डकुमेन्ट हामीसँग सुरक्षित छ भनेर। स्वयं प्रमुख अभियन्ता बालकृष्ण न्यौपानेले समेत भन्दै आउनु भएको छ कि हामीसँग सबै डाटा प्रमाण सुरक्षित छ भनेर। त्यो किन प्रहरी कहाँ जानु भएन, किन कानुनी प्रक्रिया अपनाउनु भएन, अहिलेसम्म किन जसले आक्रमण गर्यो ती पत्ता लाग्न सकेन?
हिजो अस्तिको दिन भएको छ, अस्तिको दिन चितवन प्रहरी समक्ष फेरि अर्को एउटा निवेदन यहाँ टेकुमा ल्याएर दिएको चाहिँ नि त्यो लिएन होइन, किनकि त्यो म आफैलाई पनि अथवा अरू मान्छेलाई पनि
यति ढिला किन गरिरहेको छ नेपालको लागि नेपाली अभियानका प्रमुख अभियन्ता?
ढिला किन गर्दछ यही कुरा त हो नि जनताले बुझ्न खोज्या, ढिला किन भइरहेको छ। मैले तपाईँले सुन्नुभएको कुरो मैले नै बोले होला, त्यो मैले नै कतै यस्तो यदि
होइन, तपाईँले, मैले नामै तोकेर भनिसकेँ, बालकृष्ण न्यौपानेले पनि भन्नुभएको छ,
नेपालको लागि नेपाली अभियानभित्रै एउटा ज्ञानेन्द्र शाहीलाई मात्रै पिटाइ खुवाउनुको लागि चाहिँ नि दौडाइरहन्छ, ज्ञानेन्द्र शाहीले मात्रै पिटाइ खाइरहनुपर्छ
पटक पटक उहाँले मात्रै पिटाइ खाइरहनु भएको छ।
हो। अब यस्तो हो भनेदेखि ज्ञानेन्द्र शाही त्यो अभियानमा बसिरहनुको औचित्य छैन भनेर म समर्थकले भन्न पाइँदैन, म एउटा परिवारको मान्छेले भन्न पाइँदैन होइन। ज्ञानेन्द्र शाहीको एउटा अभियानको अभियन्ता होला, ऊ कसैको बाउ हो, कसैको दाइ हो, कसैको काका हो, कसैको मामा हो, कसैको चाहिँ के अरे त्यो एउटा परिवार छ नि, कसैको छोरा हो, कोही मान्छेको साथी होला, उसको एउटा आफ्नो निजी जिन्दगी छ, उसको आफ्नो व्यक्तिगत जसको अरूको छ, मेरो छ, यसको छ, तपाईँको छ, बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीको होला, उसको पनि त एउटा आफ्नो तरिकाको चाहिँ लाइफ छ नि त होइन। अनि पिटाइ खाने जहाँ बेला चाहिँ नि जहाँ पनि एउटा चाहिँ के अरे चाहिँ नि के ज्ञानेन्द्र शाही उसको चाहिँ के अरे सङ्घर्ष चाहिँ समितिको चाहिँ संयोजक भनेर सङ्घर्ष गर्न ऊ जानुपर्ने, पिटाइ उसले खानुपर्ने, मरे ऊ मर्ने होइन।
ज्ञानेन्द्र शाही,
अनि त्यसपछिबाट चाहिँ नि अनि यहाँ चाहिँ नि भनौँ न अब भोलि चाहिँ नि उसका लासमाथि राजनीति भोलि कोही कसैले, मैले उसले अरू कसैले, अरू अरू कोही कोही व्यक्तिले, कोही राजावादीले अथवा कोही माओवादीले अथवा कोही के वादीले अथवा कुनै दलका मान्छेले होइन, उसको लासमाथि अथवा उसको पिटाइमा अथवा उसको चाहिँ नि नाउँमा कसैले चाहिँ नि फाइदा चाहिँ अरूले लुट्ने, अनि ज्ञानेन्द्र शाहीले चाहिँ पिटाइ मात्रै खाएर चाहिँ नि बिचरा बाहिर हिँड्नेलाई पनि मुख लाएर के अरे मुख छोपेर हिँड्नुपर्ने, दसैँ पनि राम्रोसँग मनाउन नपाउने, तिहार आउँदैछ तिहारमा भाइटिका लाउने पनि लुकेर जानुपर्ने होला। यस्तो अवस्था नआओस् होइन भने यस्तो अवस्था आइ नै रहने हो भनेदेखि नेपालको लागि नेपाली अभियानमा त्यही ठाउँमा त्यही व्यक्तिहरूसँग बसिरहनुको औचित्य छैन भनेर मैले नै भने हो। यो चाहिँ नि के अरे त्यो चितवनमा पिटाइ खाइसकेपछि अब पछिल्लो समयमा चाहिँ नि यो भनौँ न त्यत्रो दिनसम्म चाहिँ नि किन चाहिँ नि के अरे प्रहरीमा चाहिँ नि ऊ हाल्दैन त भन्ने खालको कुराहरू पनि त्यहाँभित्र मैले एउटा साथीको हिसाबले, एउटा समर्थकको हिसाबले पनि भने, एउटा परिवारको हिसाबले पनि भने होइन, किन त यो भनेपछि पछिबाट चाहिँ नि एउटा त्यो निवेदन दिइयो। त्यो निवेदन टेकुमा दिँदाखेरि टेकुले लिएन, किनकि त्यो प्रधानमन्त्रीको नाउँमा थियो होइन, त्यो रेणु दाहालको नाउँमा थियो होइन।
रेणु दाहालको
यिनीहरू भने त एउटा राज्यको एउटा व्यक्ति होइन नि यिनीहरू त एउटा संस्था हुन् होइन, देशको प्रधानमन्त्री भने होइन, देशको चाहिँ यो भनेको भनौँ न के अरे चाहिँ त्यो प्रचण्ड भनेको त नेकपाको चाहिँ अध्यक्ष होइन, रेणु दाहाल भनेको त चाहिँ तपाईँको चाहिँ अब अहिले के अरे त्यो चुनाव के अरे चाहिँ भरतपुर त्यो को चाहिँ मेयर, त्यो मेयर पद भनेको त त्यो त एउटा संस्थाको एउटा गुट भयो नि त। त्यसलाई गएर मुद्दा हालेर म तपाईँको र मेरो झगडा पऱ्यो, तपाईँको र मेरो झगडा पऱ्यो, मैले तपाईँलाई मर्ने गरेर पिट्ने मार्नै खोज्ने होइन, र तपाईँले मुद्दा हाल्दाखेरि मेरो बाउको नाममा हालेर हुन्छ? हुन्छ? हुन्न नि। तपाईँले मलाई हाल्नु पऱ्यो किटानी जाहेरी, म चोर हुँ, डाका हुँ, फटा हुँ, जेसुकै हुँ, ज्यानमारा हुँ, हत्यारा हुँ अथवा सभ्य व्यक्ति हुँ, तपाईँको र मेरो झगडा पऱ्यो र मैले तपाईँलाई पिट्यायो र तपाईँले पुलिसमा गएर निवेदन दिनुपर्छ न्याय पाउँ भनेर भनेपछि तपाईँले मेरो नाम हाल्नु पऱ्यो क्या। तपाईँलाई मेरो नाम थाहा छैन भनेदेखि फोटो यो हो, यो फोटोमा भएको व्यक्ति हो, यो फलानाले भिडियो खिचाएर छ, फलानाबाट भिडियो फोटो पनि आयो, यो फोटो यो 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 फोटोको व्यक्तिलाई, यो फोटोको व्यक्तिलाई हात हाल्नु पऱ्यो भनेपछि त्यसरी नआजा भएर
होइन, तपाईँले पनि त्यो कुरा उठाउनु भयो जस्तो जुन घटना घटिसकेपछि पनि प्रमुख अभियन्ता बालकृष्ण न्यौपानेले भन्यो हामीसँग सबै सुरक्षित छ, कारबाही किन नहुने, कारबाही तुरुन्तै हुन्छ भनिरहँदा यति बेलासम्म किन कारबाही भएन भन्ने जनताको जिज्ञासा नि प्रश्न।
हो। अब निवेदन दिएको छौँ होइन,
निवेदन दिएको छ, भर्खर दर्ता भएको छ होइन। त्यो खबर पनि सम्पूर्ण समर्थकहरूलाई खुसीको खबर।
किन पत्ता लाग्न सकेन अहिलेसम्म दोषी?
पत्ता लगाउन त प्रहरीको मिलोमतो छ नि, कसरी पत्ता लगाउन सकिन्छ होइन। त्यही भएर अहिले बल्ल चाहिँ मुद्दा दर्ता भएको छ, अब चाहिँ कारवाही होला कि भन्ने हामीले आश गरौँ। जुन जसरी ज्ञानेन्द्र शाहीलाई चाहिँ आक्रमण भएको थियो नि, जुन मान्छेले चाहिँ कस्तो अब यही भित्रको व्यक्तिहरूले चाहिँ कस्तो सोच्यो भने सामान्य रूपमा सोचे कि त्यत्रो खुलेआम सडकमा एकजना व्यक्तिमाथि जसले चाहिँ देशको लागि बोलिरहेको एकजना व्यक्तिमाथि खुकुरी प्रहार हुँदासम्म पनि सामान्य रूपमा लिने कि ज्ञानेन्द्र शाहीको जीवन, ज्ञानेन्द्र शाहीको त्यो शरीर चाहिँ फलामको शरीर हो, उसले चाहिँ कुटाइ खाइराख्नु पर्ने। हिजो सुर्खेतमा खुट्टा भाँच्यो ज्ञानेन्द्र शाहीको, उसलाई दुखेन होला त्यत्रो खुकुरी प्रहार हुँदाखेरि, त्यत्रो भाला रोप्दाखेरि। आज जसरी विनयजङ बस्नेतले ज्ञानेन्द्र शाहीको चिन्ता गरिराख्नु भएको छ नि, यो चिन्ता सुरेन्द्र भण्डारीले गर्नुपर्ने हो, यो चिन्ता बालकृष्ण न्यौपानेजीले गर्नुपर्ने हो। उहाँहरू त अग्रज हुनुहुन्छ होइन, किनकि अरू अभियन्ताले त गर्दै गर्दैन नि, कसरी गर्छ?
ती भित्र भएका अरू अभियन्ताले गर्नुपर्ने हो बाबा।
उहाँहरू त कोही नामको लागि हिँडिरहनु भएको छ, कोही बोल्न पाउँछ कि भनेर हिँडिरहनु भएको छ। म त फाङफुङ भन्ने मान्छे हो, मलाई लुकाएर कुरा गर्न आउँदैन होइन। र त्यही भएर सबभन्दा ठुलो चिन्ता नेपालका लागि नेपाली अभियानभित्रका वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने र वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले लिनुपर्छ यसको जिम्मा। त्यसैले उहाँहरूले नै बढी तात्नुपर्छ, उहाँहरूले नै।
ठिक छ, तपाईँ सञ्चार विभाग प्रमुख हुनुहुन्छ। ज्ञानेन्द्र शाहीलाई विभिन्न जिल्लामा प्रवेश निषेध गरिसकेको छ नेकपाको भातृ सङ्गठन युवा सङ्घले।
8वटा जिल्लामा, 9वटा जिल्लामा।
अब प्रवेश निषेध नगरेको जिल्ला चितवनमा त्यो घटना छर्लङ्गै छ बाहिर। के तयारी गरेको छ नेपालको लागि नेपाली अभियानले?
ए बाबा एकछिन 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 एकछिन, तपाईँले 9वटा जिल्लामा उसलाई चाहिँ प्रवेश निषेध चाहिँ गरेको हो होइन।
तपाईँ सञ्चार विभाग प्रमुख
मैले कसैलाई, मैले तपाईँलाई तपाईँ मेरो वरिपरि आउनु पर्दैन भनेर मैले चाहिँ प्रवेश निषेध गराएँ भनेदेखि तपाईँलाई मेरो घरमा त आउनु त्यतिकै प्रवेश निषेध भयो नि। त तपाईँले कुरा प्रश्न बुझ्नुभयो होला होइन। मैले तपाईँलाई मेरा वरिपरि यो गाउँ त्यो गाउँ त्यो गाउँ त्यो गाउँ र त्यो गाउँमा आउनु पाउँदैनछ है भनेर मैले तपाईँलाई प्रवेश निषेध गराइदिइसकेपछि मेरो घरमा तपाईँलाई त्यत्तिकै, मेरो घरमा आउन तपाईँलाई त्यत्तिकै प्रवेश निषेध भयो नि। त मेरो घरमा चाहिँ आउनु पाउने, अरू घरमा नजा भने होइन नि त। मकान नआयो त अनि तपाईँ नजा। अब तपाईँ यसरी त्यहाँदेखि प्रश्न हुनुहोस्, प्रचण्ड हुन्, उनका छोरी रेणु दाहाल हुन् होइन।
यो राज्यको ठुलो चलखेल हो, यो एकदमै ठुलो गलत।
यसमा त्यसपछि अब सबभन्दा फर्स्टमा प्रचण्डै हुन् होइन। त्यसपछिबाट चाहिँ नि के अरे त्यो चितवनमा भएको हिसाबले रेणु दाहाल थर्डमा मात्रै पर्छन् हाम्रो चाहिँ यो के अरे चाहिँ केपी ओली होइन। यिनी त धेरै बाठा मान्छे।
होइन, ठिक छ। अब सुरक्षा संवेदनशीलतालाई ध्यान चाहिँ कसरी दिइरहेको छ नेपालको लागि नेपाली अभियानले?
अनि प्रहरी, ए बाबा नागरिक अभियान देशको लागि जनताको लागि सबै चाहिँ नि अब जनता देश नै आक्रान्त भइरहेछ, पीडित भइरहेछ होइन, पीडामा परिरहेछ भनेर हामी भन्ने, न्याय पनि माग्ने, भ्रष्टाचार भइरहेछ भनेर त्यही चितवनमा त्यही के अरे ज्ञानेन्द्र शाहीलाई पिट्न आउनेका छोराछोरी पढ्न पाएको छैनन् होला, ज्ञानेन्द्र शाहीलाई ढुङ्गाले ड्याम ड्याम हान्ने बाबुआमाले खान पाएको छैनन् होला बिचरा होइन। ज्ञानेन्द्र शाहीलाई भालाले के अरे त्यो रुपिनीका चाहिँ त्यो स्वास्नी छोरछोरी चाहिँ बिचरा चाहिँ खान नपाएर कहाँ कहाँ चाहिँ ऐँचो र पैँचो गरेर हिँड्छन् होला होइन। अनि ती चाहिँ नि त्यो 10-20 हजार तिहार दसैँ खर्च तिहार खर्च, म पार्टीको झोले हुँ, पार्टीको झन्डे हुँ भनेर मुखले भन्न नसकेर त्यो भाला लिएर आएर चाहिँ म पार्टीको झन्डे हुँ, म पार्टीको झोले हुँ, म पार्टीप्रति वफादार छु भनेर त्यो आफ्नो बच्चाको चाहिँ आँसु चाहिँ नि को चाहिँ पाप लाग्छ तिनलाई, आफ्नो श्रीमतीको आँसुको पाप लाग्छ, आफ्नो बाबुआमाको आँसुको पाप लाग्छ र 3 करोड नेपाली सबैको आँसुको पाप लाग्छ। त्यसलाई जसले जसले पिटिया छ, जसले जसले पिट्न आएको छ, भोलि ल हेर्नुहोस् है एउटा कुरो, मलाई एउटा दिन हेर्न मन लागेको छ क्या, एउटा दिन मलाई यस्तो दिन हेर्न मन लागेको छ, कुन दल कुन पार्टी भन्ने कुरो एकछिन तपाईँ बिर्सिदिनुहोस्। नेकपाको पार्टी छ अहिले, दुई तिहाईको चाहिँ के अरे त्यो सरकार पनि छ होइन त। सुन्नुहोस् है, अहिलेको स्थितिमा ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरोध गरिरहँदाखेरि बारम्बार नेकपाकै चाहिँ के अरे त्यो सरकारभित्रका खोल ओढेका कुनै के सङ्गठन, विद्यार्थी सङ्गठन, माओवादी सङ्गठन, वाइसिएल सङ्गठन के केले पिटिया छन् उसलाई, कता कतातिर चाहिँ के अरे चाहिँ प्रतिबन्ध पनि लगाएका छन् होइन, कतिले धम्की दिइरहन्छन् होइन। मलाई एउटा दिन यस्तो हेर्न मन लागेको हो भनेदेखि भोलि यो नेकपाको सरकार कति दिन रहन्छ भने फेरि चुनाव हुँदैन, ल 5 वर्ष, अब अर्को वर्ष चुनाव हुन्छ भन्ने हल्ला छ होइन। यी माओवादीका चाहिँ के अरे प्रचण्ड र चाहिँ के अरे केपी ओली नै झगडा पर्न लागिसक्यो, यिनीहरूको फुट्छन्, यिनीहरू फुटेपछि फेरि देश अर्कैतिर लिन्छ, फेरि चुनाव त होला। चुनाव गराइसकेपछि ल सपोज मानौ काङ्ग्रेस आयो अरे, यहाँ सुन्नुहोस् है, त्यहाँ काङ्ग्रेसको 2/3 आयो अरे, एकछिन हाइपोथेटिकल कुरा गर्न पाइयो नि सपोज होइन, ल आयो अरे होइन। त्यसमा अहिले भएका यी माओवादी वाइसिएल कुनै के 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 भनेका छन् नि, यी चाहिँ नि यो चाहिँ नि नेकपाका अब के अरे एक तरिकाको माओवादी एक तरिकाका चाहिँ के अरे एमाले छन्, यिनीहरू चाहिँ नि प्रतिपक्षमा आएर बसे अरे। अनि काङ्ग्रेसले चाहिँ 2/3 सरकार चलायो अरे, अनि प्रधानमन्त्री नि काङ्ग्रेसको, गृहमन्त्री नि काङ्ग्रेसको, यो मन्त्री नि काङ्ग्रेसको, सबै मन्त्री चाहिँ नि सबै काङ्ग्रेसको भयो अरे। ल त्यो बेलामा यही ज्ञानेन्द्रले यसै गरी चाहिँ नि अभियान चलाउँदै हिँड्यो अरे, ल भ्रष्टाचारको विरोध गर्दै हिँड्यो अरे। त्यो बेलामा यी नेकपाका यी भरौटे झोले झन्डेहरू ती ज्ञानेन्द्रलाई पिट्न आउनेहरू चाहिँ के गरेर बस्थे होला? ल विचार गर्नुहोस् त। त्यो बेलामा ज्ञानेन्द्रले गरे भ्रष्टाचारको विरोध गरे हो क्या, बेथिति अन्याय र अत्याचारको विरोध गरे हो क्या, नेपालको लागि बोले हो क्या, उसले नेपालीको लागि बोले हो क्या। नेपालीहरू सबै त्यो चितवनको रेणु दाहाल अथवा पिट्न आउने मान्छेको परिवारको लागि बोल्दै होइन उसले, अथवा चाहिँ नि उसले आफ्नो चाहिँ 5जना परिवारको लागि। सुन्नु न, ल भन्नु न, त्यो दिनको के अरे चाहिँ परिकल्पना गर्नु त, भोलि नेकपा चाहिँ नि छैन सरकारमा, अनि त्यो सरकारमा अर्कै दलको मान्छे चाहिँ आएर बस्यो अरे त्यहाँ मन्त्रीमा, अनि ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरोध गर्यो अरे। यिनीहरूले ज्ञानेन्द्र शाहीलाई टाउकोमा काना हालेर बोकेर ज्ञानेन्द्र शाही बोल्नुहोस्, तपाईँ बोल्नुपर्छ, यिनीहरूलाई अगाडि बढाएर यिनीहरूले यो त्यो सरकार ढाल्नलाई अथवा त्यो सरकारको खोइरो खुनाउन लाउँथे, प्रयोग गर्थे ज्ञानेन्द्रलाई। तर ज्ञानेन्द्र कसैलाई, ज्ञानेन्द्र कसैलाई गलत गलत
अहिले पनि नेपाली काङ्ग्रेसले प्रयोग गर्यो भन्न खोज्नुभयो तपाईँले। अहिले ज्ञानेन्द्र शाहीलाई नेपाली काङ्ग्रेसले प्रयोग गरेर सरकार ढाल्न
गलत यो गलत हो।
गलत गलत, 100%
खोज्यो भन्नुभयो।
नेपाली काङ्ग्रेसले त समर्थन मात्र गरे
गलत
तपाईँले उदाहरणै दिनुभयो त।
हो,
होइन। मैले नेपाली काङ्ग्रेस मैले भनौँ न, अहिले प्रतिपक्षमा नेपाली काङ्ग्रेस भएर भनिदिएको,
अहिले त्यति बेला त्यो भोलिका दिनमा प्रतिपक्षमा नेकपा हुँदा यस्तो हुनसक्छ भन्नुभयो नि त।
भोलि भोलि भयो भने हो। अनि नेपाली काङ्ग्रेस त चुक्यो त, नेपाली काङ्ग्रेस चुकेन कुनै बेलामा, कुनै सुन्नुहोस्, कुनै यो
नेपाली काङ्ग्रेसका धेरै नेताहरूले भन्नुभएको छ ज्ञानेन्द्र शाहीको अभियानमा समर्थन छ भनेर।
यो हो यो एकछिन एकछिन होइन, यो भिडियो हाल्न मिल्छ भनेदेखि बकाइदासँग हालिदिनुहोस्।
समर्थन त जसले जुन पार्टीले पनि गर्न सकिन्छ।
कुनै बेलामा म आफू पनि बाउ काङ्ग्रेस र म पनि काङ्ग्रेस भएर हिँडेको व्यक्ति र आजसम्म नेपाली काङ्ग्रेसको रुख छाप बाहेक कुनै पनि चाहिँ नि के अरे चाहिँ नि उसमा भोट नहालेको व्यक्ति म अन्धो भक्त भएर चाहिँ नेपाली काङ्ग्रेस, किनकि बाउ काङ्ग्रेस थिए, मेरो बाउ पढाइ लेखा थिए, त्यही भएर चाहिँ काङ्ग्रेस भयो, म पनि काङ्ग्रेस भएर हिँडेको व्यक्ति म होइन। र आजसम्म कुनै पनि र यो नेपालको लागि नेपाली अभियानमा आइसकेपछि म साधारण सदस्य पनि नहुने गरेर ल है म तिमीहरूसँग चाहिँ नि आउनै परेदेखि चुनावमा के अरे भाग लिन आउन, म पनि के अरे वडा अध्यक्ष चाहिँ नि त्यो को चाहिँ नि एउटा दाबीदार भएर आउन दाइ हो भनेर म कहिलेकाहीँ जोक गरिदिन्छु होइन। भनेपछि अस्तिको केसमा, ज्ञानेन्द्र शाहीको केसमा होइन, नेपाली काङ्ग्रेस चुक्या हो, चुकेको हो, चुकेकै हो। नेपाली काङ्ग्रेसले सपोर्ट दिनु पर्थ्यो, खै दिएको
कसरी चाहिँ सपोर्ट दिएकै छ,
नेपाली काङ्ग्रेसले त सपोर्ट गरिरहनु भएको छ,
सपोर्ट दिए भएदेखि घरमा कोठामा बसेर भट्टी पसलमा जाँड खाएर कोठामा चाहिँ पाँचजना चाहिँ मान्छे बसेर त्यो संसदमा गएर गगन थापाले एकपटक बोल्नुभयो, डाक्टर मिनेन्द्र रिजालले एकपटक बोल्नुभयो, त्यो माथिको निर्देशनले पाएर चाहिँ अलिकति बोल्नुभयो होला, किनकि माथिको निर्देशन यहाँ शेरबहादुरको चाहिँ के अरे चाहिँ निर्देशन नआइकन त यहाँ कोही पनि बोल्न पाउँदैनन्।
अरू दलले बोलेको
शेरबहादुर चुके उनले काङ्ग्रेसलाई यति खतम बनाइसके, यति खतम बनाइसके, यति खतम बनाइसके कि काङ्ग्रेसभित्रै उनलाई मन नपराउने धेरै भइसक्यो। त्यही भएर ज्ञानेन्द्र शाहीको अभियानमा नेपाली काङ्ग्रेस चुकेको छ। उसले भनौँ तपाईँले भन्नुभयो र अरूले चाहिँ भने होलान् ए साथ छ, सपोर्ट छ, समर्थन छ भने होलान्, त्यो दुईजनाले तिनजनाले एकजनाले संसदमा एक मिनट, अर्कोले चाहिँ कतै गएर भाषणमा एकछिन गरेर बोल्दैन हुँदैन। सडकमा आउन ज्ञानेन्द्र शाही जस्तो सडकमा उत्र्यौ, छाती ठोकेर आऊ, हामी छौँ, आउनु पऱ्यो। भूपेन दाई पनि आउनु पऱ्यो, जिजङ दाई पनि आउनु पऱ्यो, जिजङ बस्नेत
सडकबाट भ्रष्टाचार अन्त्य सम्भव देखियो?
देखिन देखेन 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 गाउँ गाउँमा अहिले चाहिँ मेयर तैँले यति आएको, उसलाई किन प्रतिबन्ध लगाएको, किन त्यसलाई मार्न खोज्यो त?
देखिन्छ, देखिसक्यो। प्रतिबन्ध किन लगाए त? चितवनमा किन हमला भयो ज्ञानेन्द्र शाहीमाथि?
ज्ञानेन्द्र शाही एकजना बिचरा त्यो बोरो बच्चो केटो हो, 27 वर्षको केटो, तिखो छ, जोसिलो छ, त्यसलाई मारेर भ्रष्टाचारको अन्त्य हुन्छ?
डराएका हुन् यिनीहरू, डराएका हुन् यिनीहरू।
अनि
कसरी डरायो
किन डराएनन्? प्रतिबन्ध लगाए ठाउँ ठाउँमा, चितवनमा त्यत्रो खुलेआम खुकुरी प्रहार भयो, यिनीहरू डराएका होइनन् र?
देखा थिए
ज्ञानेन्द्र शाहीजी पनि जसरी बोल्नुहुन्छ एकदमै अपशब्द प्रयोग गर्नुहुन्छ नि, त्यो सच्याउनु पर्दैन ज्ञानेन्द्र शाहीजीले?
कहाँनिर गर्यो अपशब्द? कहाँनिर ज्ञानेन्द्र शाहीले कहाँनिर अपशब्द प्रयोग गर्यो?
कहाँनिर देखे यार अपशब्द?
कहाँनिर? यो म प्रत्येकलाई म यो जसले यो
मन्त्रीहरूलाई, देशका प्रधानमन्त्रीलाई
उसले तिमी भन्छ त,
प्रश्न गर्छ उसलाई म प्रश्न गर्न चाहन्छु कि कहाँनिर अपशब्द प्रयोग गर्यो?
यी भरौटीहरू भन्नुभएको छ, यी
भरौटे होइन नि त,
भरौटीहरू भनिहाल्छ नि, मोज मस्ती भन्छ होइन,
नाम दिनुभएको छ, अर्को नाम दिनुभएको छ
होइन?
भरौटे भन्छ। किनकि
पदमा बसेको व्यक्तिलाई
उसले प्रहरीहरूलाई अथवा प्रहरीका उच्च पदस्थ अधिकारीहरूलाई नोकर हौ तिमीहरू भनेको छ, नोकर हौ भनेको छ।
राम्रो काम गर्नेहरूलाई उहाँले एकदमै सम्मान गर्नुभएको छ, एकदमै इज्जत गर्नुभएको छ। जसले चाहिँ यो देशलाई लुटेर खाएका छन् नि, नेपाली जनतालाई दुःख दिएका छन् नि, तिनीहरूलाई के भन्ने? हजुर तपाईँ नमस्ते गरेर ढोग्न जानुपर्ने? जसले चाहिँ यो देशलाई बिगारे तिनीहरूले भन्दैमा केही फरक पर्दैन। यो सबैले भन्नुपर्छ, ज्ञानेन्द्र शाहीले मात्रै होइन। त्यसरी यिनीहरूले केही पनि गरेन। अस्ति देख्नु भएन, लज्जास्पद व्यवहार देखाउनु भयो नि चिनिया राष्ट्रपति नेपाल आउनु हुँदाखेरि ठाउँ ठाउँमा गमला रोपेर एकदम झिलिमिली बनाए, ठाउँ ठाउँमा बाटोहरू बानेश्वरतिर टालेको देख्नुभयो होला नि तपाईँले होइन? ठाउँ ठाउँमा टालिरहेको छ, जहाँ जहाँ चिनिया राष्ट्रपति पुग्नु भएको छ त्यही ठाउँ ठाउँमा। फेरि चिनिया राष्ट्रपति यहाँबाट गइसक्नु भएपछि 2 दिनपछि ट्रकमा हालेर गमलाहरू निकालेर भाडामा गमला ल्याएका रहेछन् नि।
यस्ता खालका कुकुरहरूलाई, यस्ता खालका कुकुर बुद्धि भएका व्यक्ति
यस्तो पनि हुन्छ। अनि यिनीहरूलाई कुकुर नभनेर के भन्ने? कुकुर भन्दा पनि तल्लो, कुकुरले त अझ भन्छ नि आफ्नो
भरौटे नभनेर के भन्ने? भरौटे होइनन्। चिनिया राष्ट्रपति आयो, चिनिया राष्ट्रपतिको भरौटे रहेछन् यिनीहरू, भरौटे रहेछन् नि त। भरौटे भएर त ए ताउति अतिथिको सत्कार त्यसो यस्तो पाराले
अतिथिको सत्कार गर्नु परेन।
सत्कार देखावटी गर्ने हो र जे छ त्यही देखाउने हो, त्यही जे छ त्यही देखाएको भए चिनिया राष्ट्रपतिले सहयोग गर्थ्यो होला, नेपाललाई बनाउँथ्यो होला।
जे छ जे छ त्यही देखाउने हो। त्यो चिनलाई थाहा थिएन होला बिचरा, ए बाबा चिनलाई थाहा थिएन होला, चिनका राजदूत यहीँ छन्, चिनका मान्छेहरू यहीँ छन्, चिनका अरू मान्छेहरू यहाँ घुम्न आइरहन्छन्, उनीहरूले गरेर नेपाल यस्तो रहेछ भनेर देखाएको छैनन् होला। फेसबुक नेपालका मान्छेले मात्र चलाउने हो र फेसबुक चिनका मान्छेले चलाउँदैनन् होला। ती पर्यटकहरूले नेपालमा यस्तो भयो, यो भयो, त्यो भयो भनेर चाहिँ उनीहरूले चिनमा गएर भन्दैनन् होला। चिनको राष्ट्रपति बिचरा त्यो सी जिनपिङ उहाँको चाहिँ एउटा बायोग्राफी पढ्नुहोस्, मैले पनि पढ्ने मौका पाएको थिएँ, अस्ति मात्रै पढेँ, मेरो घर अगाडि के अङ्कलले ल्याउनु भएको छ किताब। त्यो किताब बिचरा ग्रास रुट लेभलदेखि तल्लो लेभलदेखि सङ्घर्ष गर्दै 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 त्यो ठाउँसम्म पुगेर छन्।
हो,
त्यो चिज त केपीले बुझ्नु पऱ्यो नि। मान्छे ड्याङ्की ड्याङ झापा मान्छे मार्न आएर सिपी मैदानलाई बिचरा झुक्काएर सिपी मैदानीको चाहिँ पद खोज्न लगाएर पार्टी फुटाउन लगाएर एमाले र माले बनाउन लगाएर चाहिँ यहाँ उछिटेर आएर महासचिव बनेर यहाँ जहाँ पनि जोक र चाहिँ यहाँ नाटक गरेर यहाँ चाहिँ के अरे चाहिँ उखानै गरेर चाहिँ महासचिव भएर के अरे चाहिँ त्यो भनौँ हो मान्छे सुन्नुहोस्, मान्छे मारेकै दृष्टान्तबाट चाहिँ त्यो के अरे इतिहासबाट प्रधानमन्त्री भएको आउने नि। बिचमा मदन भण्डारीको केसमा पनि यिनी मुसिया छन् होइन, त्यस्ता त अरूको भनेपछि
मान्छे मारेर यिनीहरूले बहाना गरे कोही जान्दैन भनेर
यहाँ मदन भण्डारीको कुरा गर्नुभयो, तपाईँ मदन भण्डारीकै सुन्नु एकछिन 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 जस्तो ल
जिनपिङबाट चिनको त अनि त्यो चिनको सुन्नु न एकछिन, त्यो चिनको राष्ट्रपतिलाई थाहा छैन होला होइन, त्यो चिनको राष्ट्रपति नेपाल आउँदाखेरि त्यस्तो गर्नुपर्छ, त्यत्रो गर्नु पर्थ्यो हो, स्वागत कहाँनिर हुन्थ्यो, जे छ त्यही देखाउनु
नेपालको इज्जत फाले क्या यिनीहरूले, जे छ त्यही देखाउनु पर्ने हो नि त।
देशको आम
पर्थ्यो।
त्यही भएर यो चिज
सर्वसाधारण नागरिकले नै विरोध गरिरहेका
अनि
देखेर पनि अब यो अभियानलाई नेपालका प्रत्येक युवाले साथ दिनुपर्छ, किनकि धेरैले देख्नुभयो हेर्नुभयो होइन प्रत्यक्ष के छ हाम्रो देशलाई यिनीहरूले कसरी खोक्रो बनाइरहेछ।
अनि हो अनि
त्यसैले अब प्रत्येक नागरिकले साथ
ठिक छ। यो अभियानको
अनि अनि अनि
दिन, प्रत्येक
कुरा
अनि अनि
नागरिक आफ्नो ठाउँबाट उठ्न जरुरी छ।
गरिरहँदा यहाँले मदन भण्डारीको पनि कुरा निकाल्नुभयो होइन।
अनि सुन्नु न, एकैछिन
सुर्खेतको कुरा जसरी सुर्खेतमा ज्ञानेन्द्र शाहीले लाठी खानुभयो, चितवनमा भाला घोपियो, अब ज्ञानेन्द्र शाहीलाई गोली हानेर मारिदिन्छन् भन्ने चिन्ता गर्न थालेका छन् नि जनताले।
मार्नु छोडिदियो हो बाबा,
के हो अब
गोली हानेरै मार्नु त अब त्यो एउटा हाइपोथेटिकल कुरा हो होइन, त्यो अब हान्न सक्छन्, हान्न त चितवनमै मारिसकेका थिए नि,
हान्न सक्छन् भन्ने कुरा गरिरहेका विभिन्न राजनीतिक दलका केही नेताहरूले त भनिसके हत्या योजना बनेको छ भनेर भनिएको छ।
त्यो छैन। अब एउटा अब
यस्तो त्यो अब नेपाली नागरिकले हुन दिँदैन।
यही अभियानबाट छुटिएका अभियन्ताले समेत ज्ञानेन्द्र शाहीको हत्या योजना बनिरहेको छ, हत्या हुन सक्छ भनेर टिप्पणी गरिरहेका छन्।
यो एकछिन यो अभियानबाट छुटिएका अभियन्ताहरूले त्यसो भन्नुभयो भनेदेखि ज्ञान शाहीलाई काहीँ कसै गरी कुनै समयमा गोली प्रहार भयो र फेरि सुनियोजित हत्या गर्ने प्रयास फेरि पनि भयो भनेदेखि यो अभियानबाट छुटिएका जो अभियन्ताले भन्यो त्यो अभियन्ता प्रमुख जिम्मेवार हो, त्यसलाई गएर समात्ने हो, सिधै त्यसलाई गएर समात्ने हो। उसले हत्या गर्ने योजना बनाइरहेका छन् भनेर अहिले आएर हिजो आएर चाहिँ के अरे त्यो चितवनको घटनापछि अभिव्यक्ति दिन्छ भनेदेखि त्यो व्यक्ति लाई गएर समात्ने हो। अब जसले
हाम्रो पार्टी नेपालका अध्यक्षले पनि भन्नुभएको छ हत्या योजना बनिरहेको छ ज्ञानेन्द्र शाही।
हो, अब उहाँलाई थाहा रहेछ नि त, उहाँलाई समात्ने हो, उहाँलाई समात्ने हो। जो जसले भन्छ ज्ञान शाहीले हत्याको योजना बनिरहेको छ भनेर जसले अभिव्यक्ति दिँदै हिँड्छ उहाँले समात्ने हो गएर, होइन? जनताले समात्छन्, बचेर हिँड्ने हुन्छ उहाँ, जनताले हेरिरहेको छन् क्या।
जनताले यतिखेर त सबै कुरा हेरिरहेछन्, बुझिरहेछन्, कसले के भनिरहेछ, कसले के गरिरहेछ भनेर।
तर
त्यही त तपाईँ यो अभियानको सञ्चार विभाग प्रमुख के भइरहेको छ भन्नु न स्पष्ट जनतालाई बुझ।
अब मैले भनिरहेको छु, जुन गोली हानेर मार्ने प्लान बनाएको छ सरकारले, राज्यले भन्नुभएको छ नि ज्ञानेन्द्र शाहीलाई, सरकारभित्रकै मान्छेले त हुन्छ नि मार्न खोजे, अरू कसले मार्छन् र होइन।
सरकारले भनिएको छैन, हत्या योजना बनिरहेको छ भनेर भनिएको छ।
अब त्यो योजना जतिसुकै बनाए पनि अब नेपाली जनताले ज्ञानेन्द्र शाहीलाई बचाउँछ। प्रत्येक यो यति कुरा यो सरकारले र यो राज्यमा बसेका र जसले ज्ञानेन्द्र शाहीलाई मार्ने डिजाइन, यो कुरा सोच्न जरुरी छ कि अब प्रत्येक नागरिकले, प्रत्येक जनताले अब ज्ञानेन्द्र शाहीलाई बचाउँछ। किनकि अहिले जहाँ जहाँ जुन ठाउँमा ज्ञानेन्द्र शाही हुनुहुन्छ नि त्यहाँका प्रत्येक नागरिकले नै ज्ञानेन्द्र शाहीलाई सुरक्षा दिन्छ क्या। अब ज्ञानेन्द्र शाहीलाई सुरक्षा दिने नागरिकले हो, त्यहीदेखि
चितवनमा त्यो देखियो, चितवनमा देखियो।
चितवन लुकेर आएका हुन्, अगाडि आउन छाती फर्काएर लुकेर आएका हुन्।
जसरी खुकुरी प्रहार भयो नि ज्ञानेन्द्र शाहीमाथि, जुन खुकुरी प्रहार भयो नि, अब नेपाली नागरिकले जसले ज्ञानेन्द्र शाहीलाई हमला गर्न आउँछ त्यसलाई खुकुरी प्रहार गर्छ। यति कुरा याद गर्यो।
अनि तपाईँले यसो भनिरहँदा अब खुकुरी प्रहार गर्न आउँछ भन्नुभयो, अब फेरि नेपालमा एक पक्ष र अर्को पक्ष बिच चाहिँ गृहयुद्ध मचाइदिने, द्वन्द्व फैलाइदिने, एउटा
होइन
होइन, हामीले त्यो भन्न खोजेको
सबै नेपाली दाजुभाइ बिच काटाकाटको स्थिति
किनकि
होइन, हामीले
निकालिदिने,
इँट,
त्यो भन्न खोजेको होइन।
तपाईँहरू त्यस्तो असभ्य किसिमको उच्छृङ्खल किसिमको अभिव्यक्ति दिन मिल्छ?
हामीले
ए बाबा इँटका जवाब पत्थर चाहिँ दिनु परेन।
यसलाई कसरी उशृङ्खल भन्न मिल्छ?
ए खुकुरी तिनीहरूसँग मात्रै छ त, खुकुरी तिनीहरूसँग मात्रै छ, भाला तिनीहरूसँग मात्रै छ, बन्दुक तिनीहरूसँग मात्रै छ, यो अरूसँग छैन।
यदि मार्नै आयो भने चुपो लाएर बस्ने, मार्न दिने, मर्न दिने?
चुप लाएर बस्नु त अनि मार्न दिने? अब प्रतिकार गर्छौँ हामी।
कानुनभन्दा माथि हुनुहुन्छ तपाईँहरू,
उनीहरू कानुनभन्दा माथि किन भयो त? चितवनमा खै त गरेको त्यो त हामीलाई होइन नि।
कारबाहीको प्रक्रिया अपनाउनु पर्यो नि।
एसपी दानबहादुर मल्लले सोध्न जानु न, तपाईँ कहाँ जानुभएको थियो? हामीलाई मात्रै सोध्ने, कहाँ गर्यो के गर्यो के भन्नुभयो?
उहाँले भनिसक्नु भएको छ अनुसन्धान भइरहेको छ, तर अहिलेसम्म पत्ता लागेको छैन।
अनुसन्धान मात्रै हुन्छ, काम नै अनुसन्धान गर्ने मात्रै हो, समाउन सक्नु पर्यो नि।
एकपटक तपाईँहरू चितवन जानुहोस्
त्यत्रो खुलियाम ठाउँमा खुकुरी प्रहार हुँदाखेरि समाउन नसक्ने प्रहरी कस्तो हो?
है, यहीँ छ दानबहादुर मल्ललाई फोन गर्ने, ल फोन गरौँ दानबहादुर मल्ललाई अहिले फेरि।
त्यस्तो पनि हुन्छ?
गरौँ
जिम्मेवारी पदमा बसेर उहाँलाई सोध्नु पर्यो नि।
होइन
सम्बन्धित ठाउँमा गएर तपाईँहरू नसोध्ने, अनि हामीले सोद्धाखेरि चाहिँ अब अनेक प्रश्न
है, दानबहादुर मल्लको ए बाबा
ठाउँमा गएर पनि हामीले सोधेका छौँ के भइरहेको छ।
के भन्नुभयो त उहाँले?
उहाँले भन्नुभएको छ विज्ञप्ति नै जारी गरेर भन्नुभएको छ, अहिलेसम्म पत्ता लागेन भनेर।
पत्ता अब त्यो त पागलले पनि पत्ता लगाइदिने चिज हो यार।
अनुसन्धान भइरहेको छ।
त्यो
हो, जनताले पत्ता लगाइसके।
पागल चितवनको प्रत्येक घर घरका व्यक्तिलाई फोटोसहित लिएर हामीलाई पठाएको छैन यार, त्यो थाहा छैन होला।
तपाईँले बुझाउनु भयो फोटो प्रहरीलाई?
फोटो अस्ति फोटोसहित भिडियोसम्म गइसक्यो। हिजो छाडी अस्ति म त अलि भनौँ न बाहिर बसेर आफ्नो पनि, तर यो ज्ञानेन्द्र शाहीको चाहिँ भनौँ न को लागि चाहिँ त्यो चितवनमा भएको घटनाको लागि हिजो छाडी अस्ति मुद्दा दर्ता भइसकेको छ। अब बयान दिन जाने प्रोसेसमा यहाँका त्यो बेलामा जानुभएका हाम्रो पविता पनि सँगै थिइन् त्यो बेलामा होइन, यहाँ अरू दिदी र दाईहरू हुनुहुन्छ, त्यो बेलामा जाने दाईहरू र दिदीहरू पनि अब चाहिँ बयान दिन जाने तयारीमा हुनुहुन्छ, त्यहाँ बयान पनि होला होइन। र बयानमा चाहिँ नि जहिले पनि सबैले एउटै प्रश्न दानबहादुर मल्ललाई सोध्छन्, तपाईँले के हेर्नुभयो त, तपाईँले किन समात्नु भएन, थाहा पाउँदा थाहा पाउँदा यो व्यक्तिहरू छैनन्, अहिले चितवनमा खुलेआम घुमिरहेछन्। हिजो एकजना प्रमुख चाहिँ के अरे चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ ढुङ्गा र चाहिँ भाला लिएर पिट्न आउने मध्येको एकजना, नाम नभनौँ होइन, यहाँ चाहिँ तपाईँको चाहिँ नि कहाँ कहाँको के अरे कुन ठाउँ रे त्यो, यो चाहिँ नि के एउटा चाहिँ एउटा ठाउँ छ नि यहाँ हाम्रो पोखरा जाने बाटोमा
मजाले घुमिरहेछ। घुराइ खै कुन चाहिँ ठाउँमा हो, बन्दीपुर
बन्दीपुरतिर घुमिरहेको छु।
प्रहरीलाई खबर गर्नु
प्रहरीलाई थाहा छैन होला त, ऊ प्रहरीको सेक्युरिटीमा घुमिरहेछ, ऊ पार्टीको। अहिले हेर्नुहोस्, प्रहरी भने पार्टी सबै प्रहरी त्यस्ता छैनन्, ज्ञानेन्द्रलाई बचाउने कति चाहिँ के अरे चाहिँ राष्ट्रसेवक प्रहरीहरू छन्, बचाएका छन्। त्यो ट्राफिक प्रहरीहरू भए कति प्रहरीहरूले चाहिँ उसलाई सुरक्षा दिएका छन्।
सुर्खेतमै पनि
पुल्चोकबाटै ज्ञानेन्द्र शाहीलाई प्रहरीले चाहिँ सुरक्षा धेरै लगायो पुल्चोकै घटनामा पनि होइन, र सुर्खेतमा पनि प्रहरीहरूले सबै त्यस्ता छैनन्। र कोही कोही पदमा बसेका भर्ती भएको छन् क्या, पार्टीका कार्यकर्ताहरू छन् क्या, त्यहाँ वर्दी लगाएर फुली लगाएर बसेका छन् है। हो ती त्यस्ता खालका प्रहरीहरूलाई चाहिँ नि एकपटक पार्टीको झन्डा झोला बोकेर चाहिँ नि पदमा बसेर जनतालाई घाँटी समातिरहेर न्याक्नलाई र जनतालाई अन्याय गर्ने अधिकार तिनीहरूलाई छैन, दोषीलाई कारबाही हुनुपर्छ होइन।
पक्कै पनि दोषीलाई कारवाही
र दानबहादुर मल्लले चाहिँ नि एकदम नेग्लिजेन्सी गरेकै हुन्, गरेकै हुन् र गरेकै हुन् होइन। उनले चाहिँ देख्दा देख्दै हेर्दा हेर्दै थाहा पाउँदा पाउँदै सब चिज थाहा पाएर पनि उनले गर्न चाहेनन्। र उनीभन्दा मुनिका अरू देश भनौँ न अरू एसपी के अरे डिएस साहबहरू अब भनौँ न अब अरू मान्छेहरूले त माथिको निर्देशन नआइकन के गर्ने र, उनीहरूलाई थाहा छ, उनीहरूलाई थाहा छ कि यो यो व्यक्ति हो भनेर, तर दानबहादुर मल्लले जा समात भन्नुहुन्न भनेपछि
ठिक छ। अब हामी अन्तिम अन्तिमतिर छौँ। तपाईँले बारम्बार भन्दै आउनुहुन्छ ज्ञानेन्द्र शाही एउटा व्यक्ति होइन, विचार हो। ज्ञानेन्द्र शाहीले चाहिँ विचार गर्नुपर्ने बेला आयो क्या।
विचार गरिरहेछ त, उसले विचार गरिरहेछ। ऊ जहिले पनि भन्छ जब यो नेपालको लागि नेपाली अभियान र म भनेको चाहिँ नि भनौँ न एउटा सिक्काका दुईवटा पाङ्राहरू हुँ, जुन के अरे त्यो अभियानमा डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने जस्ता व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई हिजोको दिनमा उहाँहरूमा जे छाप थियो, जे उहाँलाई आरोप थियो, जे प्रत्यारोप थियो, त्यो आफ्नो ठाउँमा छ। आजको दिनमा उहाँहरू प्रष्ट भएर आउनु भएको छ र मैले पनि त्यही विचार गरेर त्यही सोचेरै चाहिँ अभियानमा लागेको भनेर उसले बारम्बार अरूसँग अभिव्यक्ति पनि गरिरहेको छ। र
राजावादीहरूसँग एकीकरण नै गर्नुभयो पछिल्लो समय।
राजावादीहरूले आएर फलानुले एकतिरबाट खोकेको ल्याउँछ होइन, एउटा ठाउँमा
जुनसुकै बादी आउन सकिन्छ।
नेपाल पुनर्स्थापनवादी शक्ति शेखरजङ रायमाझी हुनुहुन्थ्यो, त्यो उहाँले नेतृत्व गर्नुभएको थियो, त्यो पार्टीसँग एकीकरण भयो।
आएर त्यो शेखरजङ रायमाझीले ज्ञानेन्द्र हाम्रो अभियानको व्यक्ति हो भनेर भन्दैमा हुन्छ? शेखरजङ रायमाझीसँग एकखेप तपाईँ बोलाउनुहोस् न।
होइन, एकीकरण भइसक्यो नि,
होइन होइन, उहाँले धेरै ठाउँमा देख्छु म होइन, उहाँ एउटा अग्रज व्यक्ति हो, दिग्गज व्यक्ति हो, पुरानो एउटा चाहिँ आफ्नो देशभक्त, एउटा चाहिँ एउटा देशप्रति माया गर्ने व्यक्ति होला शेखरजङजी, अथवा
राजावादीसँग एकीकरण भएको कुरा त सत्य हो।
यस्तो हो, राजावादी पनि अब भ्रष्टाचार विरुद्धमा हामी समर्थन गर्छौँ, हामी साथमा छौँ भन्यो भने त एकीकरण गर्न पाइयो, गर्न सकिन्छ भनिरहेछौँ त।
उहाँको त राजावादीसँग एकीकरण भएको हो होइन,
भोलि केपी ओलीजीले, प्रचण्डजीले, शेरबहादुरजीले पनि आएर हामी भ्रष्टाचार विरुद्धको अभियानमा सहमत छौँ भनेर सुधेर आयो भने त उहाँहरूसँग पनि एकीकरण हुन सकिन्छ नि भनेर बारम्बार भनिरहेका छौँ नि त।
मिल्न सकिन्छ नि त। किनकि विरोध विचार भन्ने अघि तपाईँले भन्नुभयो ज्ञानेन्द्र शाही एउटा व्यक्ति होइन, विचार हो। र ज्ञानेन्द्र शाहीको विचार के हो भनेदेखि भ्रष्टाचार, भ्रष्टाचारले गर्दाखेरि नै 80-80 लाख हाम्रा नेपाली युवाहरू विदेशमा गएर अरूको काम गर्न बस्छ र भनौँ न के चाहिँ नि विदेशी हुनु परेको छ होइन, नेपालमा व्यथिति अन्याय अत्याचार यही भइरहेछ। र ज्ञानेन्द्र शाही एउटा विचार हो, उसको विचार चाहिँ नि भ्रष्टाचारको अन्त्य होस्, अन्याय व्यथिति अत्याचार यो सहन नपरोस् र यी नेताहरूको चाहिँ यो अराजकता, नेताहरूको यो बुरुक बुरुक उफ्रिने भन्छ नि कहिलेकाहीँ उसले, त्यो बुरुक बुरुक उफ्रियाइ धेरै भयो र धेरै उफ्रियो भने कुन दिन खुट्टा भाँचिन्छ। अब नेताहरूले विश्राम गर्ने बेला भइसक्यो क्या, अब युवाको हातमा ल युवा हो तिमीले कसरी चलाउँछौ भन्ने बेला भइसक्यो क्या होइन। भनेपछि उनीहरूले पनि विचार गर्नुपर्ने बेला हो। अब उनीहरूलाई त्यहाँनिर डर के छ भनेदेखि अहिले आएर हाम्रो पार्टी टिकाउनुपर्छ भन्छन्, उनीहरूको पार्टी टिकाउनु पर्ने कि जनता, नेपाली जनता टिकाउनु पर्ने कि राष्ट्र टिकाउनु पर्ने, त्यो चिज ती पदमा बस्ने नेताहरूले बुझिदिनु भयो भनेदेखि साँच्चीकै एउटा चाहिँ एउटा समृद्ध नेपाल बन्थ्यो होला, नेपालीहरूले दुःख पनि गर्नुपर्ने थिएन होला होइन। त्यही भएर चाहिँ नि मैले अघि नै भन्न खोजेँ र तपाईँले पनि त्यही के अरे सोध्नुभयो, यो डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानेन्द्र शाही के हो त, यो बिचमा चाहिँ चिसोपन आएको हो कि क्या हो, त्यो होइन होइन।
त्यो होइन,
अब फेरि एक भएर अगाडि यिनीहरू बढ्नुपर्छ र सबै नेपाली हामीले साथ दिनुपर्छ, किनकि भ्रष्टाचार विरुद्धको अभियान हो क्या यो। यसमा कोही वादी कोही वादी यही लिएर त्यही फर्काउ भन्ने कुरा होइन, प्रष्ट भयो हुन्छ जनताहरू होइन, प्रष्ट भयो हुन्छ होइन। र भोलि
जनताले त अहिले पछिल्लो समय साथ छोडिदिए।
जनताले साथ छोडेका छैनन्।
कसले छोड्यो?
छैन, अभियानमा जुन किसिमको आन्दोलनका कार्यक्रम हुन्थ्यो त्यहाँ जनता जुन किसिमले देखिन्थ्यो, अहिले पछिल्लो समय त त्यो जनताहरू त्यहाँ देखिँदैन।
जनताले अब कार्यक्रममै दसैँ पछाडि भएको छैन।
आइरहनु भएको छ त, आइरहनु भएको छ,
अब चितवन जाँदैछौँ, यस पछाडि चितवनमा गएर अर्को एउटा फेरि बृहत सभा हुन्छ,
फेरि चितवन जाँदै हुनुहुन्छ,
हुन्छ नि त्यो त त्यही गर्ने हो
त्यही हुन्छ।
प्रत्येक जिल्ला जिल्लामा हुन्छ, जहाँ जहाँ प्रतिबन्ध लगाइएको छ त्यो त्यो जिल्लामा पहिला पहिला हुन्छ, गरिन्छ।
नि।
इँटका जवाब पत्थर छैन उनीहरूको जस्तो एउटा, त्यही त उनीहरू जस्तो एउटा क्रूर मानसिकता र कुकुर बुद्धि गरेर त्यो पिट्दै भाला बोकेर खुकुरी बोकेर आउनेहरूसँग हामी त्यही भाला र खुकुरी बोकेर त्यहाँदेखि गएर लड्नुपर्छ भन्ने विचारको युद्ध गर्न आउनुहोस् न, टेबल टक गरौँ, विचारको युद्ध गरौँ होइन बाबा।
तपाईँहरू पनि अब खुकुरी बोकेर जानु।
त्यो अस्ति ज्ञानेन्द्रलाई भाला खुकुरी लिएर पिट्न आउने, ढुङ्गाले हान्न आउनेको स्वास्नी छोरीले कति गाली गरेर होला बेलुका गएर आफ्नो बुढोको फोटो, काकाको फोटो हो भिडियोमा।
ज्ञानेन्द्र शाही बाहेक अरू अभियन्ता छैनन् यो नेपालको लागि नेपाली अभियानमा बोल्ने?
ए बाबा किन छैनन्,
छन् नि, किन छैन, छन्।
बोलिरहेका छन् त। सुरेन्द्र भण्डारी नै हुनुहुन्छ, बालकृष्ण न्यौपाने नै हुनुहुन्छ, पवित्र लामिछाने यहाँ,
सुरेन्द्र बालकृष्णजी हुनुहुन्छ,
जनताको जिज्ञासा, पवित्र लामा, जिता बराल, बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी चाहिँ किन शिकार बन्दैनन्, बारम्बार किन ज्ञानेन्द्र शाही शिकार बन्छन् भन्ने जिज्ञासा हो त।
जिता बराल हुनुहुन्छ। मैले अघि नै त्यही भने नि त, अब यसै गरी शिकार भइरहने हो भनेदेखि ज्ञानेन्द्र शाहीले विचार गर्नुपर्ने बेला भएको छ भनेर मैले अस्ति नै त्यो के अरे त्यो चितवनमा पिटाइ खाएर ट्रमा सेन्टरमा राखेकै बेलामा भने हो, एउटा परिवारको हिसाबले भने हो, एउटा आत्मीयताको हिसाबले भने हो, एउटा समर्थकको हिसाबले भने हो, अभियानभित्र बसेर भने होइन। मलाई पनि जिल्ला कमिटीमा बस, त केन्द्रीय कमिटीमा बस होइन, त यो के अरे के उसोमा बस भनेर मलाई धेरै भन्नुभएको थियो। मेरो आफ्नो अभियान व्यवहारिक लास व्यवस्थापन सामाजिक छ, मलाई अफर आउनै पर्दैन नि
अफर आएको थियो तपाईँलाई पनि?
अफरको कुरै भएन।
बाबा होइन, यसमा बसेर काम गर्नुपर्छ भन्ने कुरा हो। र मैले के भने बाहिरै बसेर पनि कुनै बेलामा कसैले पनि त्यहाँनिर चाहिँ एउटा अलिकति व्यतिथि अथवा के कुरा पनि हामी विरोध त गर्न पाउँछौँ भने भन्ने खालको कुरा आयो।
ठिक छ, अब हामी जस्तो यो अभियान हुँदैछ, देशैभरि हामी अभियान गर्दैछौँ भनिरहनु भएको छ, चितवनमा जाने कुरा गर्नुभयो, देशैभरि जाने कुरा गर्नुभयो, यो अभियानमा
हो जाने यति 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 पनि ज्ञान साईको आत्मविश्वास घटेको छैन, झन् बढिया छ है।
एकदमै घट्यो होइन? ठिक छ, त्यो विषयमा हामी कुरा गर्छौँ।
किनकि अहिले सुन्नु, दसैँ र
जसरी यसरी अभियानमा देशव्यापी दौडामा दौडिरहँदा यहाँ धेरै प्रश्नहरू पनि उठिरहेका छन् आर्थिक पाटोको। ज्ञानेन्द्र शाहीले पनि विभिन्न अन्तर्वार्ताको क्रममा हामी सार्वजनिक गर्छौँ भनिरहनु भएको छ, किन अहिलेसम्म सार्वजनिक भएको छैन? पवित्रजी, तपाईँ सञ्चार
अब सार्वजनिक छिटै गर्नुहुन्छ। जुन आर्थिकको कुरा भन्नुभयो नि, के कुन कस्तो आर्थिकको कुरा सार्वजनिक गर्ने भन्ने कुरा म त एकदम छक्क पर्छु क्या।
होइन, जुन खर्चको कुरा उठिरहेको छ यहाँ, विमानमा आवाजातको कुरा, अभियानको साउन्ड सिस्टमदेखि लिएर विभिन्न खर्चहरूको कुरा आएको छ नि, त्यसलाई पारदर्शिता गर्नुपर्ने अभियानको कर्तव्य होइन,
किनकि खर्च त हामीले खर्च त जो जो हामी जुन जुन ठाउँमा गइरहेछौँ नि एकदमै हो। हामी नेपालगञ्ज गयौँ, पर्यो हामी नेपालगञ्ज जान्छौँ होइन, नेपालगञ्जमा हामीले कार्यक्रम गर्दाखेरि त्यहीँका नागरिकले खर्च गर्नुहुन्छ,
त्यो देखाउनु पर्यो नि तपाईँले जनतालाई।
अब जनताले पवित्रले देखाउने पनि होइन, ज्ञानेन्द्र शाहीले देखाउने पनि होइन, बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीले देखाउने पनि होइन। अब यो हिसाब किताब त्यही जनताहरू छन् नि, यो भिडियो हेरेपछि जनताहरू फेसबुकमा लेखिदिनुहोस् र आएर बोलिदिनुहोस् होइन, किनकि जसले ज्ञानेन्द्र शाहीलाई तपाईँ आइदिनुहोस् है भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो टिकटको नम्बर पठाइदिनुहुन्छ, यो प्लेनमा आउनुहोस् बरु होइन।
एकदमै हो। प्लेन खर्च हामीले दिएका हो भनेर होइन।
जाँदाखेरि बिचरा बिचरा सुन्नुहोस्,
हो, त्यो पारदर्शिता हुनुपर्छ जनताले उठाइरहेको, जनताको प्रतिनिधित्व गरेर मैले प्रश्न गरिरहेको,
कुन चाहिँ जनताले यो जुन पारदर्शिता खोज्नुभयो होइन, यहाँ सुन्नु, हाम्रो नेपालको अभिभावक भएर नेपाललाई यो हाम्रो देशलाई बेचेर खाने हाम्रो प्रधानमन्त्री केपी ओलीजीको चाहिँ किन सम्पत्ति पारदर्शिता खोज्नु भएन उहाँहरूले?
जनताले गर्छन्, त्यही जनताले गरिदिएको हो बिचरा,
त्यो तपाईँले उठाउनुहोस् न कुरा,
उठाए आइरहेछ त, सबैले सोधिरहेछन्, सबैले सोधिरहेछन्।
हामीले चाहिँ उठाउने अनि फेरि हामीले उठाउने, फेरि हामी माथि नै प्रश्न गर्ने, तिमीहरूको आर्थिक अवस्था कहाँबाट आयो, के भयो भनेर।
हो तपाईँहरूले त्यो कुरा उठाइरहनु भएको छ अनि तपाईँले आफ्नै चाहिँ पारदर्शिता देखाउनु भएको छैन भन्ने प्रश्न छ।
हामीले त भनिरहेको छ, हामीले त स्पष्ट रूपमा भनिरहेका छौँ, हामीले कहीँबाट पनि पैसा लिएका छैनौँ।
कहीँबाट 2 रुपियाँ पैसा आएको छ, कहीँबाट
जुन जुन ठाउँमा हामी कार्यक्रम गर्न जान्छौँ नि त्यहीँका नागरिकले सहयोग गर्नुहुन्छ, किनकि यो देशको लागि
त्यो भएको नागरिकले दिन्छन् क्या, किनकि जसले चाहिँ नि सहयोग गर्नुभएको छ यसलाई यहाँ यसको लागि बस्नको लागि हामीले गरिदियौँ, खानको लागि हामीले गरिदियौँ, र गायन कहिलेकाहीँ प्लेनमा ओहोरदोहोर गर्छ, प्लेनमा आउनु जाने टिकट हामीले दिएको हो है भनेर त्यही नागरिक बोल्नुहुन्छ बाबा। नागरिकहरूले भन्छन् यो कसैले पैसा दिएर कहीँबाट उठाएको छैन, न अहिलेसम्म आजसम्म ब्याङ्क एकाउन्ट छैन,
त्यो हामीले नै भन्नु पर्दैन, किनकि हामीले त्यो लाखौँ करोडौँ पैसा उठाएको भए पो पारदर्शिता देखाइराख्नु।
ठिक छ, अब ज्ञानेन्द्र शाहीको जुन किसिमको घटना घट्यो चितवनमा, अहिले कस्तो छ उहाँको स्वास्थ्य?
ब्याङ्क एकाउन्ट खोलेको छैन। एकदम एकदम यो यस्तो क्वेसन सोध्नु न यहाँ, अनि भन्न मजा आउँछ।
होइन, दर्शकहरू पनि
राइट, अब एकदम
एकदमै हो,
धेरै समय भयो उहाँको
एकदम एकदम ज्ञान साई हामी सँगै छौँ होइन, हामी सबै अभियन्ताहरू सँगै छौँ होइन, र ज्ञान साई बेड रेस्टमा छ र दसैँको साधारण टिका सकाएपछि ऊ अब बेड रेस्टमा छ।
उठेको प्रश्न पनि हो।
आइरहेको छ होइन, र विभिन्न कार्यक्रमहरूमा भाग पनि लिइरहेको छ। भित्रभित्रै के अरे गर्नुपर्ने एउटा चाहिँ अभियानका हाम्रो सुरेन्द्र भण्डारी, डाक्टर बालकृष्ण नेउपाने र ज्ञानेन्द्र शाही लगायतका अरू त्यहाँ अभियन्ताहरू हुनुहुन्छ, हाम्रो चाहिँ के अरे पवित्रै बहिन होइन, सबैजनाले गर्नुपर्ने अब what next, अब चाहिँ के गरी अगाडि बढ्ने भन्ने कुराहरू भइ पनि रहेको छ।
के भन्नुहुन्छ ज्ञानेन्द्र शाही अब कसरी अगाडि बढ्ने, के भन्नु
र होइन ज्ञानेन्द्र शाही अहिले त अहिले चाहिँ त्यस्तो खालको दौडिन सक्ने, हिँड्नै सक्ने यस्तो खालको अवस्थामा हुनुहुन्न होइन।
अनि विचार के विचार
एक मैले भने नि यति एक इन्च पनि उसको चाहिँ आत्मविश्वास घटेको छैन। अझ पनि अब चाहिँ हामी अलिकति आफ्नो एउटा स्ट्राटेजी के अरे अनुसार जानुपर्छ होइन भनेर
भावी रणनीतिमा चाहिँ केन्द्रित हो।
भावी रणनीति भनेर त्यस्तो खालको प्लान बनाएर ज्ञानेन्द्र शाही यहाँबाट आउँछ अनि एयरपोर्टमा एकजना बस्ने अनि त्यहाँ त्यतिजना बस्ने अनि यसले भाला ल्याएर हान्ने, त्यसले ढुङ्गाले हान्ने, त्यहाँबाट यसरी घोच्ने, त्यहाँबाट सके मारिदिने, होइन भनेदेखि पिटेर मात्रै भाग्ने भन्ने खालको रणनीति ती चाहिँ नि ती त्यो चितवनका त्यो बुवासाहरूले बनाएको जस्तो चाहिँ नि बनाएको छैन होइन। म त एउटा रणनीति भने अब अलिकति होइन पार्टी किन खोल्नु पऱ्यो बाबा, ऊ अभियन्ता हो भन्छ,
राजनीतिमा आउँदै हुनुहुन्छ अब पार्टी खोलेर?
राजनीतिमा आउँदै आउँदैन।
अभियन्ता होइन, जनतालाई जागरुक बनाउने हो। किनकि ज्ञान शाहीले गर्दाखेरि नै आज वडा वडा टोल टोल गाउँ गाउँ बस्ती बस्ती झापामा त विज्ञप्ति निकाले त्यहाँका मेयरले होइन, ए के हो के भने आयो भनेर। किनकि ज्ञान शाहीले बोलेका कुराहरू त सत्य रहेछन् भन्ने त्यो थाहा भयो नि त। भनेपछि उसले गाउँ गाउँको व्यक्तिहरूलाई हाम्रो गाउँमा, हाम्रो वडामा, हाम्रो नगरपालिकामा यति बजेट आएर चाहिँ खै विकास के गर्यो भनेर जनतालाई सोध्न सक्नेसम्म बन्ने बनाएका छन्। अब त्यो उत्तर दिने नदिने त त्यही अब त्यहाँका मेयरहरूका कुरा हुन्छन्, त्यहाँका चाहिँ के अरे चाहिँ नि जनप्रतिनिधिका कुरा हुन्छन्, नेताका कुरा हुन्छन् होइन, यहाँ के अरे त्यो चाहिँ नि अब मन्त्री र प्रधानमन्त्रीका कुरा हुन्छन्। त्यहाँपछि अब अहिलेको चाहिँ के अरे कन्टेस्टमा चाहिँ नि म पनि एउटा भित्रको सञ्चार विभाग प्रमुखसँगै बसेर एउटा समर्थक भएको हिसाबले र ज्ञानेन्द्रको एउटा डाइहार्ट शुभचिन्तक भएको हिसाबले हामी 12-13 वर्ष अगाडिदेखिका साथी भनेर भन्छु म जहिले पनि होइन। त्यो हिसाबले पनि मैले उसलाई एउटा परिवारको हिसाबले भन्नुपर्दाखेरि अहिले राम्रो छ। र अब अहिले एउटा अब कसरी चाहिँ यो हाम्रो अभियानलाई अझ सार्थक बनाउनुपर्छ भनेर डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने र ज्ञानेन्द्र शाही सल्लाह पनि गरिरहनु भएको छ होइन।
हुन्छ,
यसमा भोलि फुटेर जाने हो कि भोलि फुट्ने भन्ने त कुरै छैन यहाँनिर होइन। यो त अब यो नेकपा एमाले हो र, यो माओवादी पार्टी हो र, यो नेपाली काङ्ग्रेस हो र?
फुट्यो त विगतमा यो अभियानबाट छुटिएर धेरै सदस्यहरू जाए।
त्यही त, त्यो कोही फुट्यो भने त्यो पार्टीको झोला बोकेर यहाँ सिआइडी गर्न आएको त छुटिहाल्छ नि होइन।
जो पार्टीका थिए उनीहरू छुटेर गए।
त्यो कोही माओवादी गरेछ, उसले अहिलेसम्म छन् र अहिलेसम्म पनि साथ दिइरहेको छन्।
जसले साँच्चीकै देशलाई माया गर्छ उनीहरू कहिले पनि छुटेर जाँदैन।
पवित्रजी, अब यो नेपालको लागि नेपाली अभियान कहिलेसम्म चल्छ?
यो जबसम्म हाम्रो सास रहन्छ त्यही बेलासम्म चलिरहन्छ,
जबसम्म भ्रष्टाचार अन्त्य हुँदैन त्यसलेसम्म चल्छ र चलाउनु पनि पर्छ क्या।
जबसम्म यो अन्त्य हुँदैन
भ्रष्टाचार अन्त्य भयो भने कसरी अगाडि बढ्छ?
चलाउनु पनि।
बाबा भ्रष्टाचार अन्त्य कहिले हुँदा भयो भने भन्ने कुरा गर्नुभयो तपाईँले,
एकदम त्यति भन्ने बित्तिकै मैले चाहिँ एकदम सुन्दर हाम्रो देशको कल्पना गरेँ है।
त्यही त, भ्रष्टाचार अन्त्य हुनलाई अन्त्य हुन सक्दैन भनेर तपाईँ आफै त अभियन्ता समर्थकहरू, तपाईँ आफै भ्रष्टाचार अभियन्ता हुन सक्दैन भन्ने मानसिकतामा हुनुहुन्छ, अनि कसरी अन्त्य हुन्छ यो भ्रष्टाचार?
कहिले होला सिलसिला? जबसम्म यो दुई तिहाईका सरकार केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, कमल थापा जस्ता त्यो पुराना अनुहारहरू नेपालमा बाँचिरहन्छन् नि, यिनीहरूले खेलिरहन्छन् नि, त्यो बेलासम्म भ्रष्टाचारको अन्त्य होला भनेर तपाईँलाई त्यो बेलासम्म भ्रष्टाचारको अन्त्य नै हुँदैन।
त्यो बेलासम्म तपाईँहरू लडिरहनुहुन्छ।
यो पुरानो अनुहार सब फालिदिनुपर्छ।
हुँदैन, एकदमै एकदमै हामी लडिरहन्छौँ।
कोही किडनीका रोग लागेका छन् मरेर जानु पर्यो, कोही बोल्न सक्दैनन् तिनीहरू काटेर घरमा बस्नु पर्यो होइन।
नयाँ अनुहार को आउनु, कस्ता अनुहार आउनुपर्छ अब नयाँ
अब
अनुहार भन्दा नि अब नेपाली नागरिक आउनु पर्यो क्या, कोही पनि
नेपाली नागरिक हुनु पर्यो, जननिर्वाचित प्रतिनिधि भन्छ नि त ज्ञानेन्द्रले, जनताबाट निर्वाचित होइन।
जनताबाट निर्वाचित हुनु पर्यो।
यहाँ झापा ल्याएर 24,000 भोट ल्याएर चाहिँ हामी चाहिँ मैले चाहिँ यहाँ के अरे चाहिँ त्यो ललितपुरमा बस्ने मान्छेले झापाको दमकमा 24,000 भोट ल्याए मान्छेलाई हामीले प्रधानमन्त्री मानिदिनु पर्ने, दुईवटा भोट पनि जनताको नल्याएको मान्छेलाई,
10वटा भोट लिएर सांसद बनेर हुँदै हुँदैन नि।
निर्वाचनको प्रक्रिया छ नि, तपाईँ निर्वाचनमा जान सक्नुहुन्न?
त्यही त दुईवटा भोट नल्याए मान्छेलाई हामीले राष्ट्रपति मानिदिनु पर्ने।
पवित्रजी, निर्वाचनमा जान सक्नुहुन्न तपाईँहरू? चुनावमा
निर्वाचनमा गएर समस्या समाधान हुँदै हुँदैन।
त्यो अधिकार दिएको छ नि त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
जनता जागरुक हुनुपर्छ क्या पहिला। अब यो आइज त आइज भनिरहेको छन् नि, आइज भाग्लिन आइज, पार्टी खोल आइज भनेर त यी सरकारहरूले त भनिरहेको होला नि, भन्दैनन् हामी पार्टीमा आइज, मिल्न आइज।
अलि आउन त आइज भनेर हुन्छ, यो पार्टीमा मिल त्यो पार्टीमा मिल त भनिरह हुन्छ।
ज्ञानेन्द्र शाहीलाई त्यस्तो अफर आएको हो अहिलेको पार्टीबाट?
अफर आएको छैन, अफर आयो भने ऊ त्यस्तो खालको अफरलाई ऊ लात्ता ल्याउने खालको मान्छे हो होइन। उसलाई अफर त कति आयो कति आयो नि, उसलाई अमेरिकामा आएर अब के अरे चाहिँ त्यो रेस्ट गर्न आउनुहोस् यहाँ के अरे चाहिँ अब भनौँ न 8-9 महिना अथवा 3 महिना
होइन, अहिले पछिल्लो समय यो अभियानले जसरी उत्कर्ष लिइरहेको बेलामा चाहिँ अफर आयो कि आएन? आएको छ त्यस्तो जानकारी छ?
पार्टीगत रूपमा छैन छैन। कसले आँट गर्ने भने, कसले आँट? ज्ञान साईको त्यो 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 एउटा निर्भीकपन, त्यो बोली, त्यो गोली जस्तो बोली होइन, सत्य बोल्छ ऊ, देखा चिज बोल्छ, डराउँदैन नि। त्यस्तो मान्छेलाई कसले हाम्रो पार्टीमा आउँछ त, यता के गर्छ त भनेर केपी ओलीले गरे जस्तो नाटक गरेर कसैले चिप्ला कुरा गरेर भन्न आयो भनेदेखि त्यसले ती झापो खाएर जान्छ। झापो भने फेरि हातको झापो होइन नि, यसलाई गलत अर्थ लाउनु भएन।
घामधुलाई
रामधुलाई भने नि वैचारिक रामधुलाई भनेको थियो नि त उसले, लेखेकै छ त स्ट्याटसमा, वैचारिक रामधुलाई हो। विचारको युद्ध हो, विचार गरौँ। हातमा भाला लिएर पिट्न, म त ती पिट्ने मान्छेहरूलाई, पिट्न खोज्नेहरूलाई अझ पनि हामीले जानेको छ भनेर फेसबुकमा कता कता आइरहेको हुन्छन्, सबैलाई हात जोडेर भन्छु यार, ज्ञान साई तपाईँको बच्चाको लागि पनि बोलिदिया हो, ज्ञान साई तपाईँकै भविष्यको लागि पनि बोलिया हो, तपाईँको बुढी बाउरामा विचार गर्नुहोस् त, तपाईँको गाउँ कस्तो थियो विचार गर्नुहोस् त, अब कस्तो हुनुपर्थ्यो विचार गर्नुहोस् त। तपाईँले जसरी पिट्न आइरहनु भएको छ, भोलि तपाईँ प्रतिपक्षी, तपाईँको जुन झोला बोक्नु भएको तपाईँको दल प्रतिपक्षमा रह्यो, तपाईँको नेता भोलि सडकमा पुगे चप्पल लाएर हिँड्ने भए र अर्को दलको नेता त्यहाँ पदमा पुग्यो भनेदेखि तपाईँलाई कति रिस उठ्छ तिनीहरूले गरे भ्रष्टाचार देखेर। अनि तपाईँ त्यो बेला ज्ञान शाहीको साथ दिनुहुन्छ कि ज्ञान शाहीले यसै गरी पिट्नुहुन्छ देखाए बेला? ज्ञान शाहीले भ्रष्टाचारको विरोध गरे हो, कुनै व्यक्तिको, रेणु दाहालको, प्रचण्डको, केपी ओलीको, शेरबहादुर देउवाको विरोध गरे होइन, उसले सिस्टमको विरोध गरे हो। त्यही भएर साथ दिनुहोस्, साथ दिनुहोस्, प्लिज साथ बुझ्नुहोस् क्या, अलिकति बुझिदिनुहोस् भनेर भन्नु।
अन्तिममा एउटा प्रश्न तपाईँलाई राख्छु। तपाईँ पनि हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयमा, जब ओम हस्पिटलको एउटा काण्ड मचिरहेको बेलामा त्यहाँ जानुभएको थियो, तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँ सँगै भएको भएर मैले सोधेँ त्यो प्रक्रिया अहिले काम।
प्रक्रिया अब स्वास्थ्य मन्त्रालयमा पछिल्लो समयमा फेरि पनि हामीले भेट्यौँ, फेरि पनि भेटिसक्यौँ होइन। उहाँले चाहिँ नि अहिलेसम्म यो ओम अस्पतालबाट कुनै के निवेदन दिनुपर्छ अरे, त्यो निवेदन दिने तयारी अथवा त्यो भनौँ न दिने प्रक्रिया, अब भनौँ मैले ओमको मात्रै कुरा गरेँ होइन, जुनै पनि अस्पतालमा मान्छे त्यसरी मर्छन् नि, चाहे पाटनै होस्, चाहे बिरे होस्, चाहे ओम नै होस्, चाहे चाहिँ के अरे हुन्छ नि, त्यो चाहिँ अब त्यहाँ चाहिँ प्रत्येक स्वास्थ्य मन्त्रालयको एक एकजना प्रतिनिधि खटाइदिने र त्यहाँ मोनिटरिङ टोली राख्ने र त्यो टोलीले चाहिँ नि त्यो अस्पतालमा कसरी यस्ता अनियमितता हुन्छन् भनेर डक्टरकै के अरे अनुगमनमा त्यस्ता खालको टोली राखेर हामी यो स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने एउटा काम बिर्स्याएर छौँ, त्यो कामलाई हामी अगाडि बढाउँछौँ र अनाहकमा एउटा भनौँ न सुई हाल्न पर्ने मान्छेलाई सलाइन हालेर चाहिँ हामी मर्न दिँदैनौँ भनेर चाहिँ एउटा प्रतिबद्धता गर्नुभएको छ। त्यो प्रतिबद्धताले पछि काम गर्ला अथवा त्यो एउटा त्यो पनि एउटा सजग बनाउने काम भएको छ। अब त्यस्ता मान्छेहरू त प्रत्येक दिन मर्छन्, तर बिना हकमा भित्रै चाहिँ के अरे चाहिँ सुई र कैँची अड्केर मान्छेहरू मर्नुपर्ने अवस्था होइन अवश्य पनि नहोला, त्यो पनि चाहिँ भइरहेको छ। अब जे होस्, मैले अन्तिममा समग्रमा भन्न के चाहेको कुरा चाहिँ नि धेरै पछि पिएनबीमा कुराकानी गरियो, साँच्चीकै खुसी लागेको छ र ज्ञानेन्द्र शाहीको बारेमा कुराकानी गर्न पाइयो। एउटा आफ्नै कर्मले सामाजिक काम गर्दै हिँडिरहेको छौँ 6 वर्षदेखि म र पवित्रा होइन, त्यो कामलाई रोकेका छैनौँ, त्यो काम हामी यसै गरी गरिरहेको छौँ। दुइटै सामाजिक काम नै हो, एउटा राजनीतिक हिसाबले अथवा जनतालाई जागरुक गराउने काम, जनताको लागि बोल्ने काम पनि सामाजिक काम हो र मरेका जनताहरू, त्यो व्यवहारिक भएका जनताहरूलाई एउटा व्यवस्थापन गर्ने पनि सामाजिक प्लस एउटा पुण्य काम हो। हामीले भनौँ न के अरे गरि नै रहेका छौँ। नेपालको लागि नेपाली, यसमा ज्ञानेन्द्र शाही पनि छ र बालकृष्ण न्यौपाने, ज्ञानेन्द्र शाही, नेपालको लागि नेपाली अभियान होइन, किनकि मैले भनिदिएँ नि एउटा रथका दुईवटा चाहिँ एउटा पाङ्रा क्या होइन, र आजसम्म आज ज्ञानेन्द्र शाही जहाँ छ त्यही नेपालको लागि नेपाली अभियानले गर्दाखेरि छ र आज नेपालको लागि नेपाली अभियान जहाँ छ त्यो ज्ञानेन्द्र शाहीले गर्दाखेरि छ क्या। यो कुरो जनताले बुझिदिनु पर्यो र अभियानमा भएका अरू अभियन्ताले नै बुझिदिनु पर्यो। आज नेपालको लागि नेपाली अभियान ज्ञानेन्द्र शाही थियो र त्यो अभियान त्यहाँ पुग्यो हो होइन, र ज्ञानेन्द्र शाही आज ज्ञानेन्द्र शाही भनेर चाहिँ भनौँ एउटा भ्रष्टाचार विरुद्धको अभियन्ता भनेर चाहिँ भएको छ नि, त्यो नेपालको लागि नेपाली अभियान थियो र ज्ञानेन्द्र शाही त्यहाँ पुगेको छ। भनेपछि यो यसलाई कसैले मास्न नाच्न, कसैको कोही व्यक्तिले सरापेर, कसैले पिट्न खोजेर, कसैले मार्न खोजेर, कसैले नाच्न र मास्न खोजेर यो मासिने नासिने होइन। तर एउटा कुरा के भने अभियानभित्रका जो जो अभियन्ताहरू हुनुहुन्छ धेरै र समर्थकहरू हुनुहुन्छ, ज्ञानेन्द्र शाहीले मात्रै पिटाइ खानुपर्छ भनेदेखि है यहाँ चाहिँ नि एकपटक विचार गर्ने बेला आएको चाहिँ नि हो क्या।
अन्तिममा अब जाँदा जाँदै पवित्राजी, नेपालको लागि नेपाली अभियानले सुधार्नुपर्ने 3वटा चिजहरू 1 2 3 भन्नुपर्दा के के हुन् यो अभियानले सुधार्नुपर्ने कुराहरू?
सुधार्नुपर्ने कुराहरू अब मैले त्यस्तो केही पनि देखाएको छैन मैले त होइन। अब म भन्दा पनि अरू धेरै नागरिकहरू हुनुहुन्छ होइन, उहाँले भन्नुहुन्छ।
वीरेनजी, यो अभियानले सुधार्नुपर्ने 1 2 3 भन्नुपर्दा
यस अभियानले सुधार्नुपर्ने कुरा एक नम्बरमा राजनीति होइन। अभियान यो नेपालको लागि नेपाली अभियानभित्रै राजनीति हुन थाल्यो भने अहिलेसम्म त भएको छैन, राजनीति हुन थाल्यो भनेदेखि चाहिँ नि त्यो अरू पार्टी झोले पार्टी जस्तै हुन्छ। यो अभियान हो, जनताको लागि गरिएको अभियान भनेर ल्याउनु भएको छ डाक्टर साहबहरूले होइन, र यसमा चाहिँ ज्ञान शाही पनि छ। र अभियानभित्र राजनीति हुनु भएन होइन, पटक्कै हुनु भएन। राजनीति कसैले गर्छ भनेदेखि त्यो व्यक्तिहरूलाई ल राजनीति गर्नलाई अरू पार्टी छ, अरू के अरे त्यो दलमा जा भनेर पठाइदिनु पर्यो र उनीहरूले पनि विचार गरेर म नेपालको लागि नेपाली अभियान जसमा ज्ञानेन्द्र शाही जस्तो एउटा अभियन्ता छ, सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने जस्तो मान्छेहरू छन्, त्यो अभियानमा मैले त्यहाँ गएर चाहिँ जानु भएन भने, किनकि जो जो व्यक्ति गलत सोचले आएको थियो नि यो अभियानमा, उनीहरू लाज मर्नु भएर सहन नसकेर टिक्न नसकेर उनीहरू अभियान छोडेर गएका छन् क्या। जो स्वार्थ बोकेर आएको थियो पार्टीको
एक राजनीति भयो, अर्को
होइन, एउटा त्यो भयो। अब अरू दुईवटा कुरा चाहिँ नि अब भनौँ न यसमा हामीले पनि भन्दै आएको कुरा, सबै दर्शकहरूले भन्दै आउनु भएको कुरा, ज्ञानेन्द्र शाही अलिकति एग्रेसिभ देखिनु भएको छ है, अलिकति एग्रेसिभ हुनुभएको छ है भनेर भन्नुभएको छ होइन। किनकि मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा गर्नु हुँदैन होइन।
सुधार्नु पर्छ,
ज्ञानेन्द्र शाहीको ए बत्तीसै लक्षणले युक्त भनेर भन्नु हुँदैन, किनकि मान्छेमा अलिकति कमी कमजोरीहरू हुन्छन् र ऊ अलि एग्रेसिभपन तिमी भन्ने कुरामा चाहिँ सरलाई पनि तिमी भन्न थाल्यो ज्ञानले। तिमी भनेको ज्ञानेन्द्र शाही सुदूरपश्चिमको मान्छे भएर उसको गाउँमा बालाई पनि तिमी, आमालाई पनि तिमी र अग्रज मान्नुपर्ने मान्छेलाई पनि तिमी नै भन्ने हो होइन। तिमी भनेको तपाईँ हजुर नै हो, तर त्यो कुरो हामीले यहाँ बुझ्दाखेरि तिमी भन्यो भने जस्तो लाग्छ। त्यो तिमी भन्ने शब्दप्रति चाहिँ मान्छेहरू त्यति ध्यान त्यो दिमाग खेलाउनु पर्ने कुरा छैन। र अलिकति उसको चाहिँ एउटा जुन एग्रेसिभपन छ होइन, अलिक बेलामा झडङ्ग भइहाल्ने, त्यो चाहिँ नि धेरै नै अहिले पछिल्लो समयमा कम गरेको छ, गर्नु पनि पर्छ होइन। र जनताको सल्लाह सुझाव उसले भनौँ न कति ठाउँबाट फोनहरू आइरहेको हुन्छन्, त्यो फोनहरू अनुसार उसले जनता हुन् मेरा लागि, किनकि जनता जबसम्म आफूसँग हुन सक्छन् म जनताको लागि हुनुपर्छ, नेताको लागि होइन, म जनताको लागि हुनुपर्छ, जनताकै साथमा हुनुपर्छ भनेर जहिले पनि भनिरहेको हुन्छ। र जनताको लागि नै हिँडिरहेको र जनताकै कुरा बोलेर र जनताकै आवाज लिएर अगाडि बढिरहेको व्यक्ति जनताको चाहिँ नि भनौँ न पक्षमा हुनको लागि चाहिँ जनताको कुराहरू पनि सुनिदिनुपर्छ यसका अरू अभियन्ताहरूले पनि होइन। र अरू अभियन्ताहरूले चाहिँ पनि भनौँ न यसमा चाहिँ सबै एउटा साथ सपोर्ट दिएर अब अहिलेसम्म त सबैजना एकजुट भएर अगाडि बढ्नु भएको छ। ज्ञानेन्द्र शाही पछिल्लो समयमा दसैँ र तिहारको बिचमा हुनुपर्ने कार्यक्रमहरू भने सबै लिस्ट आइसकेको छ कहाँ कहाँ कार्यक्रम गर्ने भनेर होइन। तर ज्ञानेन्द्र शाहीको अलिकति स्वास्थ्य स्थिति ऊ चाहिँ अब उसको पनि एउटा भनौँ न अलिकति रेस्ट 3 महिना भनेको छ होइन,
तर यसले निरन्तरता पाउँछ
मजासँग निरन्तरता पाउँछ। The man is back in town भन्छ नि, केटो फेरि फर्क्यो सहरमा होइन, यो अभियानमा फेरि केटो आउँछ
भव्यताका साथ,
एक
एकदम भव्यताका साथ। अब भनौँ न एउटा हुन्छ नि एउटा आफ्नो नयाँ जोस नयाँ जाँगरका साथ होइन, र नयाँ शैलीका साथ, अझ शैली भन्नुपर्छ किनकि जहाँ पनि पिटाइ मात्रै खाइदिरहने खालको कुराहरू हुँदैनन्।
नयाँ जोस र नयाँ जाँगरका साथ।
र पिट्ने मान्छेहरूलाई म पिट्छु भनेर आएका मान्छेहरूलाई पनि ल किन पिट्छौ त, मैले पिट्नु हुन्छ कि हुँदैन भनेर एकपटक पत्थर से हो,
तपाईँले अहिले इँटको जवाब इँटले भने जस्तै, इँटको जवाब पत्थरले भने जस्तै इँटको जवाब फुलसे दिने गरी आउँछ।
इँटको जवाब फुल से विचारले से होइन, भालाको जवाब त्यो तिखो भालाको जवाब तिखो विचारबाट चाहिँ एउटा दिने हिसाबले ज्ञानेन्द्र शाही आउँछ, किनकि यो विचारको धनी व्यक्ति हो, अहिले एग्रेसिभ जस्तो देखिन्छ होइन, तर त्यसलाई चाहिँ नि अरू नबुझेका व्यक्तिहरूले चाहिँ त्यो लागेका हुन्।
दोस्रो भयो। अब तेस्रो, अन्तिममा तेस्रो
अब तेस्रो चाहिँ नि भनौँ न वास्तवमा अरू अब भनौँ न यो धेरै मैले चाहिँ त्यो भित्र अभियानमा बस्दाखेरि कहिलेकाहीँ मैले सुनिरहेको छु, देखिरहेको हुन्छु होइन।
प्रभाव, अरूको इन्फ्लुएन्स
होइन मैले त्यो त फर्स्टमै पढिसक्यो नि, अभियानभित्र राजनीति अथवा भनौँ न फलानु के त्यो नेताले बोले जस्तो बोल्ने, फलानु त्यो अभियानभित्रका भएको सही केही उ बनाउने भने जस्तो हुनु भएन होइन।
राजनीति हो,
त्यो त्यहाँभित्र चाहिँ नि कुनै के अरे राजनीति हुनु भएन, राजनीति हुनै भएन, स्वच्छ एकदम अलिकति संयमित चाहिँ नि हुनुपर्छ होइन, किनकि संयमित छ हाम्रो लागि छ होइन, हामी पहिल्यैदेखिसँग उसको बानी त्यही हो, तर अलिकति एग्रेसिभ भन्ने आउँछ नि त्यो चाहिँ नि, किनकि त्यो तर एउटा यो अर्को कुरो थप्न चाहन्छु, ज्ञानेन्द्र शाहीको पहिचान भनेको त्यही एउटा निडरपन हो, निडरपन रहनुपर्छ, स्पष्ट बोल्छ, सत्य बोल्छ त्यो छ, तर कहिलेकाहीँ एग्रेसिभ भइदिने होइन, त्यो बोल्दा बोल्दै त्यो हुन्छ नि त्यो पन चाहिँ अलिकति बोल्ने शैलीमा त किन परिवर्तन ए बाबा मैले भन्दा अघि नै यो कुकुरहरूलाई चाहिँ कहाँ रेस्पेक्ट गर्ने यार, देश लुट्ने चुस्ने जनता मार्ने पिट्न आउनेहरूलाई चाहिँ रेस्पेक्ट गरेर हजुर तपाईँ मैले गल्ती गर्छु भन्छ त, मै भन्दिनँ, कसले भन्छ त्यसलाई?
राजनीति हुनु भएन। ज्ञानेन्द्र शाहीले आफ्नो संयमित तरिकाले प्रस्तुत गर्नु पर्यो र ठिक छ। अब अर्को बोल्ने शैलीमा नि परिवर्तन गर्नु पर्यो, उहाँले रेस्पेक्ट गर्नु पर्यो पदमा भए।
एउटा विचार गर्नुहोस् न अब आफै तपाईँ होइन, यिनीहरू चाहिँ पदमा पुग्यो भनेर।
अब तेस्रो
अब अर्को तेस्रो चाहिँ नि नेपालको लागि नेपाली अभियानमा धेरै देश विदेश र नेपालभित्रका धेरैजना व्यक्तिहरूले फोन गरिरहनु भएको हुन्छ क्या, अभियानभित्रै नै होइन, हामीलाई पनि एउटा के यो अभियानमा आउन चाहन्छौँ, हामीलाई चाहिँ त्यो के अरे साधारण सदस्य बनाइयोस्, हाम्रो गाउँमा हाम्रो जिल्लामा हाम्रो ठाउँमा हामी यतिजना छौँ, यसरी आउँछौँ, हामी अभियानमा भाग लिन्छौँ भनेर भनिरहेको अवस्थामा त्यो सबैलाई अब एउटा रणनीति त बनाउँदै हुनुहुन्छ उहाँहरूले, सबैलाई चाहिँ नि समेटेर उहाँहरूलाई चाहिँ एउटा साधारण सदस्य के गरिदिने र गाउँ गाउँमा खोलिसकेको छ।
त्यो त खोलिसकेको छ नेपालको लागि नेपाली
हो, खोल्या भन्दाखेरि त्यसलाई चाहिँ एकजुट बनाएर चाहिँ एउटा साझा चौतारी एकै छातामुनि सबैलाई टक्क अट्ने बनाएर लिएर आएपछि अनि ज्ञानेन्द्र शाहीले पिटाइ पनि खानु पर्दैन, जहाँ जहाँ ज्ञानेन्द्र शाहीलाई पिट्न आउँछन् त्यो पिट्न आउने मान्छेले त्यही त्यही ठाउँमा पिटाइ खाएर जान्छन्।
भ्रष्टाचार अन्त्यको लागि भएको यो भ्रष्टाचार विरुद्धको महाअभियान पनि अनि सफल हुन्छ। यी तीनवटा कुरा सुधार गरेर गयो भने
असफल त भएकै छैन होइन, सफलताकै
सफल त
चाँडो सफल हुन्छ।
के अरे त्यो उसमा छ होइन। तर यसपछि चाहिँ नि अलिकति चाँडै होइन, पुगिन्छ जस्तो लाग्छ। यो चाहिँ मेरो विचार भयो। तर उहाँहरूले यो बारेमा डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने र चाहिँ नि ज्ञानेन्द्र शाहीले र अरू धेरै अभियन्ता यसमा चाहिँ पवित्रा हुनुहुन्छ, सबैजना अग्रज र विशिष्ट हुनुहुन्छ मेरो लागि होइन। सबैजना चाहिँ नि यसमा ध्यान दिएर के अरे अगाडि बढिरहनु भएको छ, यसमा विचार गरिरहनु भएको छ होइन। र चाँडै नै सफलता पाउँछ, चाँडै नै राम्रो होस्, सबै जनताले साथ दिनुपर्छ है भनेर मैले चाहिँ भन्न चाहेँ। अन्तिममा पवित्रा के भन्ने हो
हस् पवित्रजी,
अन्तिममा पिएनपी खबरमा मेरो पहिलो इन्टरभ्यू पनि होला होइन, खुसी लाग्यो
पहिलो होइन, हामीले 3-4 पटक इन्टरभ्यू लिइसकेका छौँ तपाईँसँग।
सन्दीपजीलाई thank you so much. PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पनि
होइन, मैले पवित्राजीसँग भन्न खोजेको, तपाईँ नेपालको लागि नेपाली अभियानको सञ्चार विभाग प्रमुख, के भन्न चाहनुहुन्छ जनतालाई यतिखेर
अन्तिममा?
अन्तिममा म नेपाली नागरिकलाई र
समर्थकलाई, नेपालको लागि नेपाली अभियान र ज्ञानेन्द्र शाहीका समर्थकलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मलाई चाहिँ धेरै म्यासेजहरू पनि आएको छ होइन, फेसबुकमा धेरै फलो पनि गरिराख्नु भएको छ, एकदमै खुसी लाग्छ तपाईँहरूको साथ यति धेरै पाएँ होइन। अघि तपाईँले कमी कमजोरी के छ 3वटा सुधार्नुपर्ने कुराहरू भन्नुभयो नि, मैले नै धेरै कुराहरू सुधार्नु पर्ने छ होइन, त्यही भएर पनि मैले भन्न चाहिनँ किनकि उहाँहरू अग्रज हुनुहुन्छ, उहाँहरूले भन्नुपर्छ होइन। त्यो धेरैजनाले मलाई राम्रो राम्रो अलि ठुलै व्यक्तिहरूले पनि भन्नुभएको छ यो कुराले चाहिँ सुधार्नुपर्छ है पवित्राजी तपाईँले भनेर होइन। पक्कै पनि तपाईँले सल्लाह सुझाव दिनुहोला, भोलिका दिनमा मैले पनि अझै धेरै कुराहरू सुधारेर यो देश र यो मुलुकको लागि, यो मुलुकलाई बचाउनको लागि र नेपाली जनताको लागि म ज्यान दिएर लाग्नेछु र बोल्नेछु र सत्यको पक्षमा म आफ्नो आवाज पनि राख्नेछु। र ज्ञानेन्द्र शाहीको अवस्था अहिले जुन धेरैले सोधिराख्नु भएको छ होइन, म पिएनपी खबरबाट नै भन्न चाहन्छु, अहिले ठिक छ, उहाँलाई चाहिँ 3 महिना रेस्ट गर्नुपर्छ भन्नुभएको छ, त्यही भएर पनि उहाँ रेस्टमा हुनुहुन्छ। आज उहाँ फेसबुक लाइभमा पनि आउनु भएको छ, तपाईँहरूले हेर्नुभयो होला होइन, फेसबुक लाइभमा हेर्नुभयो होला, त्यहाँबाट पनि तपाईँले थाहा पाउनुभयो होला ज्ञानेन्द्र शाहीको अवस्था कस्तो छ भनेर। अझै पनि ज्ञानेन्द्र शाहीले आफ्ना भएका अब हुने कुराहरू र के कसरी अगाडि बढ्ने भन्ने कुरा पक्कै पनि उहाँले नै भन्नुहुन्छ। र सम्पूर्णलाई एकपटक ज्ञानेन्द्र शाहीलाई पहिला सुरुका दिनदेखि निहालेर चाहिँ यो देशलाई बचाउनको लागि र नेपाली नागरिकले दुःख पाउनु हुँदैन र विदेशमा भएका युवाहरूलाई नेपाल फर्काउनुपर्छ र अझै पनि जति विदेशमा जुन युवाहरू गइरहेछ नि, जुन बढिरहेछ नि यो क्रम, यसलाई चाहिँ रोक्नुपर्छ। र यसको लागि तपाईँ सबैजनाले एकपटक ज्ञानेन्द्र शाहीको यो अभियानलाई, यो हाम्रो अभियानलाई चाहिँ साथ दिन जरुरी छ। यो सबैजनाको अभियान हो, त्यही भन्न चाहन्छु म सम्पूर्ण नागरिकलाई।
हस्, यहाँहरू दुवैजनालाई यो विश्लेषणात्मक कुराकानीमा सहभागी भइदिनु भयो र महत्त्वपूर्ण कुराकानीहरू राखिदिनु भयो, धन्यवाद दिनु।
हस् हस्, धन्यवाद।
यति विश्लेषण गर्न दिनुभएकोमा पिएनपी खबर र सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।